लास्टमा त गोली त हान्नु पर्यो नि। गणतन्त्र ल्याउनका निम्ति त सदनबाट एक मतले पास गरिसके पछाडि गणतन्त्र घोषणा भएको होइन, गोली हान्नु पर्यो त। उहाँले भनेको त गोली हानेर मारेर हामी चाहिँ सत्ता कब्जा गर्छौँ भनेर भन्नुहुन्थ्यो नि। बन्दुक नबोक्ने कम्युनिस्ट पार्टी नै होइन भनेर भन्नुहुन्थ्यो नि। उहाँले बन्दुक बोक्नु भएको छ त अहिले, उहाँसँग कति बन्दुक छ? त्यो सबै त्यो हतियार बुझाउनु भएको होइन उहाँले।
10 वर्ष जनयुद्ध नभइदिएको भए गणतन्त्र आउँदैन थियो भन्ने कुराहरू पनि छन् नि त, उहाँहरूले भन्नुभएको कुराहरू छ। तपाईँहरूले त त्यो फागुन 1 गतेलाई जनयुद्ध दिवसलाई जन।
त्यो चाहिँ त्यो उहाँले भन्नुभएको हो। हामी के भन्छौँ भने 62-63 को जनआन्दोलन होइन, 62-63 को जनक्रान्ति नभएको भए गणतन्त्र आउँदैन थियो। उहाँले 51 सालदेखि गरेको कुरा के हो हामीलाई थाहा छैन। 62-63 को जनक्रान्ति जतिखेर हामी राजाका सेना, त्यतिखेर श्री 5 को सरकार शाही नेपाली सेना थियो, श्री 5 को सरकार भनेको ठाउँ अगाडि र शाही नेपाली सेना भनेको ठाउँ अगाडि सेनाको अगाडि गोली थाप्न तयार भयौँ हामी। र त्यहीँ हामीले गणतन्त्र जिन्दाबाद भन्यौँ। प्रचण्डहरू त्यतिखेर जङ्गलमा गणतन्त्र जिन्दाबाद भनेर जङ्गल जङ्गल कुद्नुहुन्थ्यो, हामीले चोकमा भन्यौँ।
Adimchautari.com।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ अधीन चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक चाहिँ दोष धन्यवाद। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी कार्यक्रम प्रस्तुत गर्दैछौँ आदिम सवाल, हिजो अनि आज अनि भोलिका कुराहरू, सामाजिक, राजनीतिक र सम्पूर्ण सरोकार र परिपक्षलाई समेटेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विशिष्ट व्यक्तित्व, विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर हामीले सवाल जवाफ गर्नेछौँ। आजको हाम्रा पाहुना हुनुहुन्छ पूर्व नेकपा एमाले उदयपुर जिल्ला अध्यक्ष परमेश्वर घिमिरेज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ आदिम सवालमा।
हस्, धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि? एउटा तपाईँ उदयपुर जिल्लाको पूर्व नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। कति सहज छ यो पार्टीको जिम्मेवारी, हिजो पदको जिम्मेवारी लिएर एउटा पार्टीको जिम्मेवारी लिएर एउटा जीवन बिताउनु र अहिले चाहिँ जिम्मेवार जस्तो बिन जस्तो पार्टीमा देखिएको छ मेरो यो आफ्नो, यसलाई कसरी चाहिँ लिइराख्नु भएको छ, कतिको सहज छ अहिले?
होइन, अब सहजै छ। यद्यपि साथीहरू आउनुहुन्छ, कार्यकर्ताहरू आउनुहुन्छ, भेटघाट हुन्छ, आफै पनि अलिकति एक्टिभ नै छु म पनि होइन। त्यस्तो खासै विगतमा जति व्यस्त थिएँ त्यति नै व्यस्तता छैन, यद्यपि व्यस्तता छँदैछ अहिले पनि।
हुन त यो पार्टीको आन्तरिक कुराहरू हो, तपाईँलाई मैले एउटा प्रश्न राख्न मिल्छ मिल्दैन, तर मैले प्रश्न तपाईँलाई सोधिहालेँ, तपाईँको कस्तो जवाफ आउँछ? राजनीतिमा भन्छ नि, एउटा लडेको राजनीतिमा हारेको र हिलोमा लडेको लाज हुँदैन अरे। तपाईँ आफू हारेर जिताउनु पनि भयो आफू नेतृत्वमा हुँदा, तर कार्यकर्ताले तपाईँलाई पत्याएन जस्तो तपाईँ पार्टीको चुनावमा चाहिँ हार्नुभयो, यसलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
होइन, अब यो कार्यकर्ताको मस्तिष्कमा अब मैले जति पनि कामहरू गरेँ त्यो सबैको मस्तिष्कमा मैले पुर्याउन सकिनँ भन्ने मलाई लाग्छ। यद्यपि मलाई के लागेको थियो भने काम मैले निकै गरेका थिएँ, पार्टीको अप्ठ्यारो बेलामा पार्टीलाई मैले सम्हाल्ने काम पनि गरेँ। एक खालको परिस्थिति चाहिँ के हो भने पार्टी एकदमै जिरो अवस्थाबाट माथि उठाउने काम मैले गरेँ भन्ने मलाई लाग्छ, त्यो मलाई लाग्छ। तर त्यो कुरा चाहिँ मैले कार्यकर्ताहरूको लेभलसम्म पुर्याउन सकेनछु। फेरि समय पनि एकदमै असाध्यै सानो समय, छोटो समय भयो। विधान त 3 वर्षको जिम्मेवारी थियो, तर पार्टी केन्द्रले 2 वर्षमा अब अधिवेशन फेरि नयाँ अधिवेशन गरेर जानुपर्छ भन्ने कुरा ल्याइसके पछाडि 3 वर्षको टार्गेट बनाएर म अगाडि बढेको थिएँ। मैले अधिवेशन सम्पन्न भए पश्चात मैले चाहिँ 20वटा एउटा कार्यपत्र पेस गरेको थिएँ, 20 बुँदे कार्यपत्र। त्यो 20 बुँदे कार्यपत्रमा धेरैवटा कामहरू गर्न सकियो, केही केही कामहरू छुट्यो। ती कामहरू पुरा गरेर अगाडि बढौँला भन्ने मनमा लागेको थियो। फेरि पनि अध्यक्ष भइहालिन्छ, गरिन्छ यति काम छुटेका कामहरू भन्ने कुरा म लागेको थियो। त्यसमा पनि के हो भने पार्टी एकदमै पार्टीको चाहिँ विभाजनमा, पार्टी विभाजनमा गएको थियो।
कार्यकर्ताहरूको मानसिकता चाहिँ अलिक अब के होला भन्ने लागेको थियो। निर्वाचनभन्दा अगाडि त नेकपा एमाले पार्टी फुटेको थियो, यस र नेकपा एमाले होइन, यस भन्ने पार्टी फुटेको थियो नेकपा एमालेबाट, समाजवादी, हजुर हो, एकदम एकदम।
नेपाल कम्युनिस्ट पार्टी एउटा सिङ्गो ध्रुवीकरणको बेलामा त्यो एकदम विचलनको अवस्थामा हजुरले सम्हाल्नु भएको
अनि अब एक खालको कार्यकर्ता चाहिँ होइन कुन बा नेकपा यस पो बा ठुलो भइहाल्छ कि अथवा उसले पो चाहिँ हाँकिहाल्छ कि भन्ने मानसिकता पनि केही मान्छेहरूमा थियो। अब कतिपय कार्यकर्ताहरूको बिचमा हामी पुग्दाखेरि होइन, नेकपा एमाले भनेको यो मुलुकको सशक्त पार्टी हो, यसले चाहिँ विगतमा सत्तामा हुँदाखेरि पनि नहुँदाखेरि पनि जनताको पक्षमा काम गरेको छ भन्ने कुरा जनताहरूको बिचमा हामीले पुर्यायौँ। यो राजनीतिक परिवर्तनका निम्ति नेकपा एमालेकै जुन एजेन्डाहरू छन् त्यो एजेन्डा स्थापित भएको छ भनेर हामीले जनताहरूको बिचमा पुर्यायौँ। तथापि मान्छे त लोभीपापी पनि हुन्छ। अनि कतिपय व्यक्तिहरूले त हामी त चाहिँ विपश्यनामा पो बसेका छौँ अथवा ध्यानमा पो बसेका छौँ, कुन पार्टी के होला कसो होला त्यस पछाडि मात्रै हामी डिक्लियर गर्छौँ भन्ने सम्मको कुराहरू पनि आएको होइन, त्यसो पनि भन्ने खालको कुरा थियो। यद्यपि नेकपा एमाले त जनमतको हिसाबले फर्स्ट पार्टी भयो, त्यो देशमै मात्रै होइन उदयपुर जिल्लामा पनि फर्स्ट पार्टी भयो। समानुपातिक मतको हिसाबले हेर्ने हो भने हामी फर्स्ट पार्टी छौँ। एक्लै एक्लै भिडेको त हामी त सबै ठाउँमा जित्ने रहेछौँ नि त। तर गठबन्धन भएको कारणले गर्दाखेरि हामीले भनेअनुसारको उपलब्धि हासिल गर्न सकेनौँ जनप्रतिनिधिको हिसाबमा, तर मतको हिसाबमा त फर्स्ट पार्टी हामी भयौँ। स्थानीय तहको निर्वाचनमा पनि प्रमुख उपप्रमुख हामीले सबै ठाउँमा हामीले चाहिँ ल्याउन सकेनौँ होला होइन। यद्यपि 4वटा नगरपालिकामा उपप्रमुख र एउटा नगरपालिकामा प्रमुख उपप्रमुख समेत हामीले विजय हासिल गऱ्यौँ। अनि जनप्रतिनिधिको हिसाबले हेर्ने हो भने 173 जना हामीले चाहिँ जनप्रतिनिधिहरू सबभन्दा बढी हामीले चाहिँ जित्न सफल भयौँ।
थियो, यसलाई उपलब्धिमूलक लिनुहुन्छ तपाईँलाई?
वडा
मैले अघि हजुर
त्यो मैले भन्न खोजेको कुरा, त्यस्तो परिस्थितिमा मैले चाहिँ पार्टीको नेतृत्व लिएको थिएँ र मैले चाहिँ के हो भने कार्यकर्तासम्म पुगेर चाहिँ यो सबै कुराहरू गर्ने मौका मैले पाइनँ, किनभने पार्टीका चाहिँ विभाजित मनहरूलाई एक बनाइयो होइन। अब एउटा चाहिँ पार्टी तपाईँको चाहिँ बिचमा पार्टी चाहिँ अब 10 मुद्दाबाट पनि केही साथीहरू फर्केर आउनुभयो, 10 मुद्दा चाहिँ बाट अब उहाँहरूलाई पनि चाहिँ एक खालको अपनत्व हुने गरी पार्टीभित्र चाहिँ स्थान दिने कुराहरूमा होइन, यस्ता धेरै कुराहरूमा मैले चाहिँ त्यो व्यवस्थापन, पार्टीको व्यवस्थापन गर्ने कुरामै मेरो समय व्यतीत भयो। र मैले चाहिँ अब कार्यकर्ताहरूको बिचमा मैले अघि नै पनि भने सबै मैले यो गरेका कामहरू पुर्याउन ठाउँ ठाउँमा गएर भन्न सक्ने अवस्था त्यतिखेर रहेन। पार्टीको व्यवस्थापनमा सबै सङ्गठनहरू मैले चाहिँ 23वटा जनवर्गीय सङ्गठन निर्माण गरियो, 8वटा पालिका कमिटीहरू, त्यस पछाडि चाहिँ 75वटा वडा कमिटीहरू, ती पालिका कमिटीभित्र जनवर्गीय सङ्गठनहरू, वडाहरूमा हुने जनवर्गीय सङ्गठनहरू, तिनीहरूका भेला बैठकहरू, त्यसमा चाहिँ मिसन ग्रासरुट हामीले सञ्चालन गऱ्यौँ। त्यो मिसन ग्रासरुट तलसम्म तपाईँको ग्राससम्म पुग्यो होइन। त्यहाँसम्म चाहिँ कार्यकर्ताहरूको बिचमा लगभग लगभग 750वटा टोल कमिटी हामीले त्यो बेलामा निर्माण गरेका थियौँ होइन। तर साङ्गठनिक काममा हामी अगाडि मैले त्यो काममा म लागेँ, तर मैले चाहिँ यसो गरेको छु, म चाहिँ यो है मैले यो खालको कामहरू गरेँ भनेर मैले व्यक्तिगत प्रचार चाहिँ त्यो कुरा चाहिँ गर्न सक्ने स्थिति रहेन, भएन।
आफ्नो कार्यकर्ता बिचमा तपाईँले पुर्याउन सक्नुभयो, यसलाई सहज रूपमा लिनुहुन्छ यो यसलाई?
त्यो कुरा पुर्याउन चाहिँ सम्भव भएन। एकदम एकदम सहज रूपमा। अब मलाई के लाग्छ भने पार्टीको आन्तरिक जीवनमा कार्यकर्ताले अब कहिले जिम्मेवारी दिन्छन्, कहिले जिम्मेवारी चाहिँ बाट टाढा पनि हुन्छ होइन, त्यसलाई त्यत्रो ठुलो अन्यथा लिएको स्थिति पनि छैन। मैले चाहिँ के हो भने जनताको कार्यकर्ताको मनमा फेरि अझ पुग्नुपर्ने रहेछ भन्ने कुरा महसुस गरियो। अब त्यही अनुसार चाहिँ म अगाडि बढिराखेकै छु।
हुन त राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुनुहुन्न हुँदैन भन्ने कुराहरू छ।
एकदम एकदम
तपाईँको बिचमा चाहिँ अहिलेको वर्तमान अध्यक्ष जिल्ला अध्यक्षसँगको त्यस्तो तिक्तता केही त्यस्तो त छैन नि यहाँसँग?
होइन, त्यस्तो राजनीतिमा त्यस्तो खालको तिक्तता राखेर पनि के अर्थ हुन्छ र? तिक्तता राखेर पनि त्यस्तो अर्थ केही पनि छैन। अब उहाँले मलाई आवश्यक ठान्नु भएर सोध्नुभएका कुराहरू, सहयोग माग्नुभएको कुरामा मैले उहाँलाई आवश्यक ढङ्गले चाहिँ सहयोग पुर्याएकै छु। अब कतिपय सन्दर्भमा उहाँले आवश्यक ठान्नु पनि होला, कतिपय सन्दर्भमा नठान्नु पनि होला होइन। ठानेको अवस्थामा मैले सहयोग पुर्याएको छु, गरेको छु। पार्टीलाई अगाडि बढाउनका निम्ति मेरो तर्फबाट भरमग्दुर प्रयासहरू, कोसिसहरू भइरहेको छ। म पार्टीको ट्र्याकमा पार्टीको चाहिँ एकदम निष्ठापूर्वक सिद्धान्तमा हैन, पार्टीको नेता र पार्टीको नेतृत्व दुईटैलाई मानेर, सिद्धान्तलाई मानेर अगाडि बढ्ने कुरामा म अहिले पनि लागेको छु। यसमा जो कोहीले चाहिँ पार्टीमा सहयोग माग्दाखेरि मैले चाहिँ जाने बुझेको, मैले मेरो चाहिँ गतिविधिले मेरो चाहिँ अब उसले भ्याउन सक्ने कुराहरू चाहिँ म गरेर अगाडि बढिरहेको छु।
म अलिकति तपाईँको अलिकति यो मैले यो विषयवस्तु अलिकति प्रसङ्गलाई मैले परिवर्तन गरेँ। राजनीतिलाई हामी अलिकति राखौँ छेउमा राखेर प्रमेश्वर घिमिरेलाई आम जनताले चिन्दाखेरि चाहिँ एउटा राजनीतिक पार्टीको एउटा नेतृत्व गर्ने एउटा समाजसेवी अथवा राजनीतिक व्यक्तित्व भन्छ। तर प्रमेश्वर घिमिरे आफैले चाहिँ आफूलाई परिचय दिँदाखेरि त्यो राजनीतिक पार्टीलाई छोडेर कुनै परिचय दिँदा तपाईँ आफूलाई कसरी वर्णन गर्नुहुन्छ, आफ्नो परिचय कसरी परिभाषित गर्नुहुन्छ?
होइन, मैले आजका मितिसम्म म विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध छु, विभिन्न ठाउँहरूमा म आबद्ध छु होइन। यद्यपि मैले चाहिँ सबै सङ्घ संस्था यी सबै कुरा सामाजिक क्षेत्रमा पनि म आबद्ध छु। म चाहिँ तर पनि मैले आफूलाई चाहिँ नेकपा एमालेको एउटा कार्यकर्ता हुँ भनेर परिचय दिएको छु आजका मितिसम्म। मैले मेरो अरू परिचय बनेको छैन। मैले सामाजिक काम गरेँ, यद्यपि मैले पार्टीकै हिसाबले चाहिँ मैले आफ्नो पार्टीको परिचय नै दिएर अगाडि बढेको छु होइन। अब तर समाजमा के पनि हुँदो रहेछ भने सामाजिक काम गरिसके पछाडि म चाहिँ स्वतन्त्र हुँ अथवा चाहिँ म पार्टीको हिसाबले मलाई नचिनिदिए हुन्छ, नबुझिदिए हुन्छ भन्ने पनि यदाकदा चाहिँ पार्टीभित्र काम गर्ने चाहिँ कार्यकर्ताहरू, लिडरहरू, नेताहरू पनि त्यसरी चाहिँ ठाउँ अनुसारको आफूलाई व्याख्या विश्लेषण गरेर जाने पनि देखिएको छ, बुझिएको छ। तर मैले त्यसरी आफूलाई सो गरेको छैन। मैले नेकपा एमालेको कार्यकर्ताको रूपमै, एउटा सिपाहीको रूपमै म अगाडि बढिरहेको छु।
राजनीतिमा परिचय लुकाउन अहिले तपाईँले भनेको कुराहरू चाहिँ जल्दो बल्दो अहिले युवाहरूमा, सर्कलहरूमा र भन्छ नि एउटा छेपारे प्रवृत्तिहरू देखाउनुहुन्छ। तपाईँले चाहिँ एउटा युवा व्यक्तित्व पनि हुनुहुन्छ। हिजो यो त्यो आफ्नै युवा कालमा पनि तपाईँले आफूलाई राजनीतिक रूपमा उभ्याउनु भएको छ। यो कसरी छ एउटा पार्टीमा अथवा निकट रहेर काम गर्दाखेरिको त्यो सामाजिक जीवन, राजनीतिक जीवनलाई चाहिँ आफूलाई त्यो परिभाषित गर्दाखेरि कतिको अप्ठ्यारो सिर्जनाहरू भयो, त्यस्तै प्रश्नहरू त्यस्तो आउने गरेको गरेन?
जस्तो तपाईँले नै अहिले यो इन्टरभ्यूमा मेरो परिचय सुरुमै राख्दाखेरि तपाईँले नेकपा एमालेको पूर्व अध्यक्ष भनेर राख्नुभयो। अरू अरू पनि त उपमा जोडेर मलाई भन्न सक्नुहुन्थ्यो नि त। मेरो त म अरू सामाजिक सङ्घ संस्थामा पनि छु, तपाईँलाई पनि थाहा छ होइन। सामाजिक सङ्घ संस्थाहरूमा पनि म धेरै ठाउँमा क्रियाशील छु। तपाईँले फलानु ठाउँको यस्तो, ढिस्कानु ठाउँको यस्तो, फलानु चिजको यो त भन्नु भएन नि। त्यो के कारणले भन्दाखेरि म जहाँ जाँदाखेरि पनि मैले पार्टीको पहिचान बनाएर म अगाडि गएको छु। त्यो कारणले तपाईँले मात्रै होइन, अरूले पनि चिन्दा मलाई नेकपा एमालेको यो क्याडर हो, कार्यकर्ता हो, हिजो अध्यक्ष थियो, अब अहिले पनि नेकपा एमालेको चाहिँ यो कुनै न कुनै जिम्मेवारी ठाउँमा छ भन्ने हिसाबले नै मान्छेले चिन्छन्, न कि फलानु संस्थाको चाहिँ यो अध्यक्ष हो, फलानु संस्थाको यो उपाध्यक्ष हो, फलानु चिजको यो यस्तो हो भनेर मलाई चिन्दैनन्। किनभने मैले त्यसरी चाहिँ काहीँ सो गरेको पनि छुइनँ, प्रकट गरेको पनि छुइनँ र त्यो अनुसारको मलाई चाहिँ पार्टीको भन्दा पनि मलाई यो भनेर चिनिदिए हुन्थ्यो, चिनिदिए हुन्छ भनेर मैले काहीँ त्यसरी भनेको पनि छैन। म नेकपा एमालेको कार्यकर्ता हुँ। म नेकपा एमालेको कार्यकर्ता भएको कारणले गर्दाखेरि म त्यो सामाजिक सङ्घ संस्थामा पनि प्रतिनिधित्व गर्छु, अथवा मैले त्यो चाहिँ त्यो प्रतिनिधित्व मैले गरेको कुराले नेकपा एमालेलाई फाइदा पुग्छ, पुगोस् भन्ने चाहनाकै हिसाबले होला। कतिपय सङ्घ संस्थामा हामीले राजनीतिक गफहरू गर्दैनौँ, त्यहाँ त्यही संस्थाको विकासका निम्ति मात्रै कामहरू गर्छौँ। तर त्यो मैले त्यहाँ गरेको कामले चाहिँ नेकपा एमालेको फलानु मान्छे चाहिँ यो संस्थामा यो भएको कारणले गर्दाखेरि यस्तो परिवर्तन गर्यो नि त भनेर जनताले त त्यसरी बुझ्छ नि त, त्यसरी बुझ्नुपर्छ भन्ने चाहना मेरो हो। तर कतिपय मान्छे चाहिँ के हो भने म त्यहाँ ठाउँमा म छु, म चाहिँ स्वतन्त्र हो है, त्यहाँ पार्टी एमाले नभन्नुहोस् है, यहाँ म चाहिँ स्वतन्त्र हिसाबले आएको छु है, त्यो भएर म हुँ नि त, म भन्ने हिसाबले आफूलाई सो गर्छ र पार्टी गौण बनाउँछ। मैले चाहिँ त्यसो गरेको छैन आजसम्म।
सामाजिक काम त अरू गरिराख्नु भएको छ। यो मैले यो किन प्रश्न तपाईँलाई गरिराख्नुहुन्छ, सामाजिक कामहरू पनि तपाईँहरू अहिले जताततै गरिएको देखिरहेको छौँ हामीले।
सामाजिक काम त मैले प्रशस्त गरेको छु। हजुर हजुर हजुर
त्यसलाई हामीले अनुमान गर्दाखेरि पनि पक्कै पनि तपाईँमा केही भिजन छ अथवा तपाईँको योजना छ अथवा तपाईँप्रति केही महत्त्वाकाङ्क्षा छ भन्ने हामीले गेस गरिरहेका छौँ। सोध्नु हुन्छ या हुँदैन यो प्रश्न, तर तपाईँलाई मैले अघि नै भने यो हाम्रो कार्यक्रम हिजो आज र भोलिको प्रश्न छ भनेको छु। तपाईँलाई अब हामीले मिसन 84 तपाईँहरूको छ, जरा के भन्नु यो के जरा केन्द्रित कार्यक्रमहरू पनि गर्नुभयो।
हजुर हजुर हजुर।
अब हामी प्रमेश्वर घिमिरेलाई अब आगामी आम निर्वाचन 2084 को चुनावमा हामी उम्मेदवारको रूपमा हेर्छौँ कि हेर्दैन?
अब यो तपाईँले एकदम मलाई कस्तो प्रश्न राख्नुभयो भने म कुनै टिकट दिने ठाउँमा म छैन, यद्यपि इच्छा राजनीति गर्ने मान्छेले राख्न सक्छ।
होइन, तपाईँले पहिले पनि राख्नु भएको थियो, पहिले पनि थियो, तर तपाईँ ब्याक भएर आफू हारेर अरूलाई जिताउनु भयो भन्ने मैले प्रश्न अघि नै गरेँ।
हजुर, मैले एकदम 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 मैले भन्न खोजेको कुरा के हो भने अब इच्छा सबैको हुन्छ, इच्छा र आकाङ्क्षा होइन। मैले पनि इच्छा राख्छु, हिजो विगतमा पनि मैले इच्छा राखेको थिएँ, यद्यपि अब परिस्थितिले के हो भने मैले चाहिँ ब्याक भएर पनि कसै न कसैलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य हिजो पनि राखिएको थियो। भोलिका दिनमा पनि मैले इच्छा र आकाङ्क्षाहरू राख्छु, यसको मतलब फेरि ब्याक हुन्छ भनेर भन्ने कुरा चाहिँ होइन फेरि, तर इच्छा र आकाङ्क्षा राखिन्छ। पार्टीको सेन्ट्रल कमिटीले, पार्टीको प्रदेश कमिटीले, अब पार्टीले भनौँ न, पार्टीले उपयुक्त ठान्छ ठान्दैन त्यो अवस्थामा पार्टीले उपयुक्त ठानेमा म अब जुनसुकै तहमा पनि जुनसुकै ठाउँमा पनि म चाहिँ अब जनप्रतिनिधि भएर जनताको सेवा गर्नका निम्ति तयार छु। मैले विगतदेखि नै अब राजनीति गर्ने मान्छेले जनप्रतिनिधि नभइकन आफ्नो कामहरू देखाउने ठाउँ पनि पाउँदो रहेन रहेछ। पार्टीको मात्रै झोला बोकेर अथवा पार्टीको मात्रै क्याडर भएर, म पार्टीको क्याडर त छु तर जनताको आवश्यकतालाई सम्बोधन गर्ने ठाउँमा त म छुइनँ। म हिजो पनि पार्टीको अध्यक्ष त भएँ, तर कतिपय जनताहरूले चाहिँ गुनासोहरू लिएर आउनुहुन्थ्यो। मैले चाहिँ त्यो गुनासोलाई साथी जनप्रतिनिधि साथीहरूलाई ल है साथी हो यस्तो कुरा आइरहेको छ, सकेसम्म तपाईँहरूले उहाँहरूको गुनासोलाई सम्बोधन गरिदिनुहोस् है भनेर एउटा अनुरोध गर्ने ठाउँमा न थिएँ। त्यस्तै भोलिका दिनमा चाहिँ अब आफैले त्यो गुनासोहरूलाई सम्बोधन गर्न सक्ने र साँच्चै जुन ठाउँको जिम्मेवारी प्राप्त गरिन्छ त्यो ठाउँमा चाहिँ केही न केही गरेर देखाउनुपर्छ इमान्दारपूर्वक। हामी त के हो भने यहाँ त कस्तो चाहिँ अब चलन, हामी त अहिले गणतन्त्रमा प्रवेश गरिसक्यौँ होइन, तर फेरि फेरि मैले यसो हेर्दाखेरि जनतामा अहिले एक खालको केही न केही आक्रोशहरू छ नि, त्यो आक्रोशको पछाडि पनि केही न केही के देखिन्छ भने अब सबैमा भन्दिनँ, अधिकांश चाहिँ के हो भने हिजो पञ्चायतमा तिनै मान्छेहरू, राणा शासनको कुरा गर्नु न, राणा शासनमा तिनै मान्छे, पञ्चायत आयो तिनै मान्छे, बहुदल आयो तिनै मान्छे, गणतन्त्र आयो तिनै मान्छेको पेरिफेरीमा राज्य सत्ता घुमेको देखिन्छ होइन। के भन्छ भने मेरो हजुरबुवाले दिएको जिम्मेदारी पो हो त यो ठाउँ त, यो कसैलाई राजनीति गर्ने हो र यो भनेको कुरा के हो त? मेरो हजुरबाबुलाई राणाले दिएको यो ठाउँमा हामीले यहाँ यति बिघा यति बिघाको हामी मालिक, यो ठाउँमा फलाना ढिस्कानो यहाँ आएर यसो झिनामिसना आएर यहाँ राजनीति गर्ने भन्ने ढङ्गको दम्ब आजका मितिसम्म पनि छ। हामी त कम्युनिस्ट पार्टीमा लागेको नि, त्यो दम्बलाई चिर्नुपर्छ। जनताका छोराछोरीहरू सामान्य मान्छेहरूले को पनि हातमा शासन सत्ता पुग्नुपर्छ भनेर लागेको मान्छे हो हामी, कम्युनिस्ट पार्टीमा लागेको मान्छे त। तर कहिलेकाहीँ कम्युनिस्ट पार्टीभित्र पनि त्यो खालको प्रवृत्तिहरू देखा पर्छ, दम्बहरू देखा पर्छ। मेरो हजुरबाबुले घिउ खाएको थियो, मेरो हात सुँघ्न अझै पनि घिउ बनाउँछ भन्ने खालको अहिले पनि त्यो खालको चाहिँ कम्युनिस्ट यदा कदा कम्युनिस्ट पार्टीभित्र पनि त्यस्तो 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 देखिन खोज्छ, तर त्यसको प्रतिकार चाहिँ कार्यकर्ताहरूले गर्नुपर्छ।
वंशीय र नस्लीयताको कुराहरू अलिकति ल्याउनु भयो, ठिक छ।
हजुर हजुर,
यो विषयवस्तुलाई अहिले प्रसङ्गमा हामी विषयवस्तुको पनि जान्छौँ। तपाईँको महत्त्वाकाङ्क्षा छ, तपाईँ उम्मेदवार हो, हामी यही
महत्त्वाकाङ्क्षा होइन। फेरि म फेरि के भन्छु भने म मेरो महत्त्वाकाङ्क्षा एकदम म चाहिँ मलाई चाहिँ यो चाहिन्छ त्यो चाहिन्छ भन्ने मेरो महत्त्वाकाङ्क्षा होइन है।
होइन,
आवश्यकताको आधारमा पार्टीले चाहिँ अब यसलाई पनि जिम्मेवारी दिनुपर्छ है, यतिको इमान्दार मान्छेलाई जिम्मेवारी दिनुपर्छ भनेर मैले फेरि आफ्नो बख्यान मैले गर्नु म चाहन्न होइन।
तपाईँ आफूलाई त सक्षम र योग्य त मान्नुहुन्छ नि,
यद्यपि म के भन्न चाहन्छु भने म एउटा सामान्य, म न मेरो बाउले राजनीति गरेको, न मेरो हजुरबाउले राजनीति गरेको, न आजका दिनमा पनि मेरो बाउ हजुरबाउ मेरो कोही होइन। त्यो म त एकदम सानो, एकदम ग्रास रुटमा एकदम तपाईँको चाहिँ तपाईँले बनाउनु भएको छ नि एउटा टेली सिरियल भुइँ मान्छे, म त भुइँ मान्छे हो नि, म को, मेरो को छ होइन, म त भुइँ मान्छे हो, म भुइँ मान्छेको प्रतिनिधित्व गर्ने मान्छे हो। यद्यपि हामी जस्ता मान्छेलाई सजिलो चाहिँ होइन रहेछ राजनीतिमा। मैले धेरैतिरबाट चाहिँ एनालाइसिस गरिरहेको छु।
त्यस्तो तपाईँ आफूलाई चाहिँ योग्य र सक्षम र सबल रूपमा उभ्याउनुहुन्छ।
हजुर एकदम एकदम मैले जहाँ जिम्मेवारी पाउँछु, आजका मितिसम्म मैले जुन जुन ठाउँमा मेरो ब्याकग्राउन्ड हेर्दा हुन्छ, तपाईँको टेलिभिजन मार्फत जसले सुनिराख्नु भएको छ कोट्याउँदा हुन्छ क्या प्रमेश्वर घिमिरे के थियो, को हो, कहाँ थियो, कस्तो छ, कुन अवस्था हो, कहिले के के गर्यो, कस्तो अवस्थामा छ, हिजो कुन ठाउँमा थियो, कुन ठाउँमा भएको बेला के गर्यो, सबै कोट्याउँदा हुन्छ नि, पल्टाउँदा हुन्छ।
पाना चाहिँ पल्टाउँदा हुन्छ कि प्रमेश्वर घिमिरेको बारेमा। म इमान्दारितापूर्वक के भन्छु भने तपाईँको टेलिभिजन मार्फत मैले जहाँ काम गर्छु, जुन ठाउँमा म पुग्छु, म एकदम इमान्दारितापूर्वक, पारदर्शितापूर्वक, जनताको चाहिँ मन छुने प्रकारको र त्यो ठाउँमा भएको स्रोत जे जति छ त्यसलाई भरपुर उपयोग गर्ने खालको तरिकाले म त्यो ठाउँमा काम गर्छु। मैले हिजो स्वतन्त्र विद्यार्थी युनियनको सभापति भएँ त्रियुगा जनता बहुमुखी क्याम्पसमा। त्यहाँ मभन्दा अगाडिको सोभ्यू चाहिँ त्यो कालो पार्टी हुन्छ नि, त्यो चाहिँ कक्षा कोठाको कालो पार्टी त्यहाँ छ। अनि त्यो कालो पार्टीको छेउमा टेबल राखेर स्वतन्त्र विद्यार्थी युनियनको बोर्ड बाहिर राखेर साथीहरूलाई चाहिँ त्यो कार्यालय सञ्चालन गर्नुभएको थियो त्यही क्याम्पसमा। म गए पछाडि मैले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको भवन बनाएँ, चन्दा सङ्कलन गरेर के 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 होइन यसरी नै, र जति पैसा मैले उठाएँ त्यो सबै शिलालेखमा लेखिदिएको छु। जति खर्च जति पैसा उठाएँ शिलालेखमा लेखिदिएर मैले भवन बनाएको चाहिँ आज गएर हेर्नुहोस् क्याम्पसमा त्यहाँ छ। मैले अघि नै भने 2-2.5 वर्षसम्म म चाहिँ पार्टीको अध्यक्ष भएँ। पार्टीको अध्यक्षमा मैले त्यहाँ त्यो भवन जीर्ण भइसकेको थियो, वरिपरिका चाहिँ यसो त्यहाँ वरिपरिका मान्छे आएर त्यहाँ दिशा पिसाब गर्ने ठाउँ बनाएको थियो होइन। त्यसलाई मैले चाहिँ चिटिक्क पारेर त्यसलाई चाहिँ सबै कुरा बनाएर माथि चाहिँ हल, हामीले चाहिँ एउटा सानो कार्यक्रम गर्नु पऱ्यो भने पार्टी प्यालेस खोज्नुपर्ने परिस्थिति थियो त्यतिखेर। आज ठुल्ठुला कार्यक्रमहरू, हिजो मात्रै एउटा चाहिँ ठुलो कार्यक्रम भयो पूर्वाञ्चल के अरे कोशी प्रदेशबाट पूर्व मुख्यमन्त्री शेरधन राई आउनुभयो त्यो कार्यक्रममा, भव्य कार्यक्रम भयो। यस्ता भव्य कार्यक्रमहरू त्यो ठाउँमा चाहिँ हुन्छन्। हिजो चाहिँ विद्यार्थीको, महिलाको, युवाको सारा कार्यक्रमहरू गर्नु पऱ्यो भने पार्टी प्यालेसहरूमा गएर गर्नु पर्थ्यो भने आज त्यही हलमा धेरैवटा कार्यक्रम हुन्छ। त्यो खालको ठाउँ मैले बनाएँ र को कोसँग कति पैसा लिएँ, के गरेँ, एक रुपियाँ पैसा पनि सबै कुरा लेखेर चाहिँ मैले किताबमै छापेर अधिवेशनको बेलामा त्यसको अडिट गरेर किताब छापेर जति जो जो मान्छे व्यक्तिहरूसँग पैसा मैले चाहिँ सहयोग मागेको थिएँ, साथीहरूले दिनुभएको थियो भनेको आधारमा त्यो सहयोगलाई सबै मान्छेको चाहिँ नाम लेखेर मैले चाहिँ प्रकाशित गरिदिएको छु। मेरो नाम छुट्टो भनेर आजसम्म कोही पनि आएको छैन र खोजी गर्दा हुन्छ, कोही मान्छेले दिएको मैले लेखिनँ भने खोजी गर्दा हुन्छ
तपाईँले आफ्नो जुनसुकै कार्यकालहरूमा पनि नेतृत्व गर्दाखेरि आफ्नो
होइन। यो मात्र यो दुईवटा, अब यी यस्ता अरू धेरै ठाउँमा मैले उदाहरण, हामीसँग एउटा संस्था छ अहिले ग्रामीण वातावरण विकास केन्द्र भन्ने, त्यसले सामान्य यसो सामान्य झोलुङ्गे पुलको चाहिँ त्यो प्राविधिक सहयोग गर्ने काम गर्छ। झोलुङ्गे पुल कहीँ बन्यो भने त्यो पनि चाहिँ तपाईँको उपभोक्ता समितिहरूले बनाउने झोलुङ्गे पुल, त्यो ठेक्का लाग्ने झोलुङ्गे पुल होइन, उपभोक्ता समितिले बनाउने झोलुङ्गे पुलको चाहिँ प्राविधिक सहयोग गर्ने काम त्यसले र सामाजिक सहयोग गर्ने काम गर्छ। त्यो गरे बापत केही रकम चाहिँ त्यो हाम्रो संस्थाले दिन्छ, त्यो गरे बापत थोरै रकम होइन हाम्रो संस्थाले दिन्छ। कर्मचारी 3 जना कर्मचारी हुनुहुन्छ, उहाँहरूले तलब खाएर सबै कुरा गरेर यसो चाहिँ वर्षमा 50,000 1 लाख रुपियाँ बच्छ। अनि के गर्ने त त्यो भन्दाखेरि त्यही पैसाले हामीले कहिलेकाहीँ कहिले स्कुललाई चाहिँ न्यानो कपडा वितरण गरेका छौँ, काहीँ तपाईँको चाहिँ कम्प्युटर, पाठ्य पुस्तकहरू यस्ता विषयहरू चाहिँ हस्तान्तरण गरेका छौँ, काहीँ दलित समुदायलाई सपोर्ट गरेका छौँ उब्रेको पैसाले। त्यहाँ हामीलाई कुनै त्यो तपाईँको के हो भने त्यहाँ बिल भरपाई मिलाएर पनि त मान्छेले खाइरहेछन् नि, तर त्यसो गरिराख्नुपर्ने जरुरी छैन। पारदर्शितापूर्वक हामीले काम गर्ने हो, देखाउने हो, जनताहरूको बिचमा पुग्ने हो, जनताहरूको साह्रो गाह्रोलाई चाहिँ तपाईँको अप्ठ्यारोलाई हामीले चाहिँ केही न केही काहीँ न काहीँबाट सम्बोधन गर्ने हो। यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने हो। र यो काम चाहिँ यसरी चाहिँ सबैले इमान्दारपूर्वक काम गर्ने हो भने मुलुक धेरै अगाडि बढिहाल्छ, अप्ठ्यारो पर्दै पर्दैन, मुलुक धेरै अगाडि धेरै ठाउँ पुग्छ। तर अब यहाँ के भने भजाउने चलनहरू छ धेरै साथीहरूको होइन।
प्रायः त्यो भनिन्छ नि, जस्तो चुनावको बेलामा चाहिँ नेताहरूले नमस्ते गर्ने, नमस्कार गर्ने, जनताको घर दैलोमा पुग्ने, चुनाव जितिसकेपछि जुन चाहिँ फर्किएर त्यो ठाउँमा नजाने अथवा जनताको घर दैलोमा नजाने जुन पछिल्लो प्रवृत्तिहरू देखिन्छ नि यो नेताहरूको, त्यो जनप्रतिनिधिहरूको, यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? यो अघि तपाईँले धेरै कुराहरू पनि सेयर पनि गरिसक्नुभयो। यहाँ राजनीति गर्दाखेरि एउटा वंशीय एउटा त्यही पात्र दुरिरहेको कारणले गर्दा पनि यो प्रवृत्तिहरू आयो भन्ने हुनुहुन्छ। अब तपाईँले आफ्नो भुइँ मान्छेको प्रतिनिधित्व गरिराख्दाखेरि तपाईँले पार्टीको जिम्मेवारी नरहे पनि आफ्नो काम कर्तव्यहरू गरिराख्नु भएको देखिन्छ। समग्रमा त्यो प्रवृत्तिलाई हेर्दाखेरि चाहिँ यसको प्रभाव के को हुनसक्छ, तपाईँले अलिकति थोरै विश्लेषण गरिदिनुहोस् त।
अब यो हाम्रो चाहिँ संस्कार जकडिएको संस्कार होइन। मान्छे अहिले पनि कस्तो भने हामीले बुझाउन अहिले पनि सकेका छैनौँ, बुझाए पनि मान्छेले बुझ्दैन होइन। अब यो 62-63को जनआन्दोलनले सामन्ती व्यवस्थालाई अन्त गर्यो। सामन्तको चाहिँ नायक राजाको रूप प्रतीकको रूपमा थियो, सामन्तको प्रतीकको रूपमा, त्यसलाई अब हटाएर गणतन्त्रमा प्रवेश गर्यो। समाजवाद उन्मुख अबको चाहिँ हाम्रो मुलुक अगाडि त्यतातर्फ अगाडि बढ्यो भनेर हामीले संविधानमा लेख्यौँ, उल्लेख गऱ्यौँ। तर सोच चाहिँ अहिले पनि सोचाइ अब सामन्तवाद सोचाइ नै छ, प्रवृत्तिहरू त्यस्तै छ, व्यक्तिहरू आफै दास बन्न तयार छन् होइन, गुणगान गाउन तयार छन्, दास भएर अगाडि पछाडि हिँड्दिन पाए, ठुला बडाहरूको ठुलाहरूको अगाडि पछाडि बसेर हिँड्दिन पाए, आफूलाई सुपरम्यान हुँ भन्ने जस्तो चाहिँ लाग्ने यस्तो खालको प्रवृत्ति पनि छँदैछ कि। तर यसलाई के त भन्दा हामीले सचेत गर्नुपर्छ, गराउनुपर्छ। त्यो कसले हो त भने तपाईँ हामी जस्ता भुइँ मान्छेले हो। भुइँ मान्छेको आवश्यकता त्यस्तो हो।
त्यही पात्र त्यही चरित्र भन्ने तपाईँले अलिकति चित्रण गरिराख्नु भएको छ। परिवर्तन हुँदाखेरि हामीले पात्र पनि परिवर्तन गरेर जानुपर्छ भन्ने यहाँको अलिकति ध्येय जस्तो लाग्यो मलाई, होइन?
एकदम एकदम हो, चिन्नु पर्यो, समाजले चाहिँ चिन्नु पर्यो के कसको हामी कम्युनिस्ट पार्टीमा लागेका छौँ र यो व्यवस्था कसको हो।
अब यसको
समाजवादको कुरा हामीले गर्दाखेरि समाजवादको व्यवस्थामा चाहिँ अब हामीले फेरि हिजै त्यही हात सुँग्दाखेरि घिउ गराउनेहरूकै प्रतिनिधित्व गराइराख्ने हो भने तपाईँ हामीले सोचेको समाजवाद हुनसक्छ त? त्यो त हुनै सक्दैन। त्यो त फेरि त्यही मोडल हिजोको चाहिँ अब सामन्तवादको मोडल एक खालको थियो भने आज अर्को खालको हुन्छ। त्यो भएको हुनाले चिन्न जरुरी।
मैले यही जोडेँ, तपाईँले अहिले पछिल्लो समय यो नयाँ भनौँ न नयाँ नयाँ शक्ति भनेर उदाएका शक्तिहरूले पनि कुनै त्यो तपाईँले भने जस्तै साम्यवादको कुराहरू आए। अब साम्यवाद समुन्नत समाजमा जान नसकेला, तर समाजवादको एउटा लेख्नु एउटा त्यो जुन काल जुन एउटा कम्युनिस्ट सिद्धान्त छ, प्रजातान्त्रिक शक्तिको आफ्नो छ, तर समाजवाद सबैको नारा एउटै भएर गइरहेको देखिन्छ। समाजवाद अहिले पनि पुँजीवादहरूको चाहिँ हाबी हुली देखिन्छ। समाजवादको एउटा त्यो सारांशमा पनि पुग्न सकिरहेको अवस्था छैन छन चाहिँ। तर पनि एउटा भोलिको फ्युचरमा चाहिँ यो निर्वाचन प्रणाली छ नि, निर्वाचन प्रणालीलाई मैले जोडिदिएँ। तपाईँले भने जस्तै राम्रो काम गर्नको लागि, राम्रो मान्छे जनप्रतिनिधिको रूपमा चुनिनुको लागि निर्वाचन प्रणाली एकदम खर्चिलो देखियो। यो निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्छ भनेर अहिले तपाईँकै कम्युनिस्ट पार्टीहरू अथवा तपाईँकै समीकरण पार्टीहरू नेपाली काङ्ग्रेस एमालेका संशोधन प्रक्रियामा पनि जानुपर्छ भन्ने कुराहरू छ। यसलाई निर्वाचन प्रणालीलाई तपाईँले कसरी लिइराख्नु भएको छ? निर्वाचन प्रणाली सही छ या छैन?
तपाईँले अहिले दुईटा प्रश्न राख्नुभयो जिस्टमा, मैले कुरा बुझ्दाखेरि। एउटा नयाँ भनिएका दलहरूको विषयको कुरा तपाईँले निकाल्नुभयो। नयाँ दलहरू जो छ उनीहरूको विचार, सिद्धान्त र दृष्टिकोण क्लियर छैन। के हो त नयाँ दलहरूको? समाजवाद त संविधानमा लेखिएको छ, तर संविधानलाई मानेर उनीहरूले दलहरू खोले। संविधानलाई मानेर खोलेको जस्तो पनि देखिन्छ, साँठगाँठ फेरि त्यो संविधानभन्दा विरोधी गतिविधि गर्नेहरूसँग पनि साँठगाँठ गरेको पनि देखिन्छ नयाँ दलहरूको, नयाँ भनिएकाहरूको होइन, स्वतन्त्र टाइपले जित्नेहरूको पनि यदा कदा संविधानका विरोधी गतिविधि गर्नेहरूसँगको साँठगाँठ होइन, त्यो पनि देखिन्छ। र नयाँ दलको दृष्टिकोण के हो त? त्यही पुराना दल भनेर गाली गर्ने हो र दललाई गाली गर्ने हो त? नयाँ र पुरानो भन्ने दल कहीँ हुन्छ? नयाँ दल पुरानो दल भन्ने हुन्छ होइन? त्यो त हुँदै हुँदैन। पुरानो दल भनेको कुनलाई भन्ने पुरानो दल? अनि अर्को आफ्नो दृष्टिकोण हुँदैन एउटा केही न केही। के हो त अहिले भनिएकाहरूको? घरि कहाँ गएर चाहिँ एउटा कुरा बोलेर हिँडिया छ, संविधानको विरोधी भाषण गरेर भाषा बोलेर हिँडिया छ, संविधान विरोधी गतिविधि गर्नेहरूसँग साँठगाँठ गरेर हिँडिया छ होइन। अब उनीहरूको चाहिँ यथार्थ कुनै दृष्टिकोण छैन। त्यो भएको हुनाले यो के हो भने एउटा नयाँ दोकान चलाउनको निम्ति दोकान खोले जस्तो हो। त्यो एउटा दोकान खोले उनीहरूले, यो टिक्ने स्थिति पनि देखिँदैन।
नाम मात्रको नयाँ भयो, कुनै भिजनरी छैन, कुनै सिद्धान्त छैन।
कुनै कुनै केही छैन। नयाँ पनि के नयाँ भन्ने होइन? मैले भन्ने दल भन्ने नयाँ नै केही नयाँ भन्नेको चिजै हुँदैन होइन। मान्छे भन्ने नयाँ हुन्छ, त्यो रमा पिथेकस पनि मान्छे नै हो, आज परमेश्वर घिमिरे सैन्धव दनुवार पनि मान्छे हो नि त। मान्छे त नयाँ हुँदैन नि, जन्म लिने कुरा त चाहिँ आइराखेको होला, तर मान्छे त नयाँ हुँदैन नि त। दल त्यही हो, नयाँ र पुरानो भन्ने हुँदैन। त्यो व्यक्तिहरूले चाहिँ के हो भने त्यो फन्डाका निम्ति नयाँ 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 भनेको र उनीहरूको अहिले जुन जसले नयाँ भनेर आफूलाई भनिरहेका छन् उनीहरूको सिद्धान्त केही छैन, नीति केही छैन, दृष्टिकोण केही छैन। अनि एकदम खालि अर्कोसँगलाई गाली गर्ने, कतिखेर कोसँग मिल्ने, कतिखेर कसलाई लात्ताले हान्ने, कोही के गर्ने, खालि त्यो चाहिँ के हो भने त्यो दलाल को एउटा संज्ञा म दिन्छु, दलालीको संज्ञा हो। आफू सुपरम्यान हुनका निम्ति दलालीको संज्ञा हो, एउटा त्यो कुरा।
मैले यहाँ तपाईँलाई अलिकति छोडेको छु भने जस्तै मैले ए हुन्छ
अर्को तपाईँको दुईवटा प्रश्नको उत्तर पहिले दिइसकौँ। अनि अर्को तपाईँले निर्वाचन प्रणालीको विषयको कुरा गर्नुभयो हो, कयौँ चाहिँ कमी कमजोरीहरू हुन सक्छन्, छन् होइन, त्यसलाई समयअनुसार परिमार्जन गर्दै लिएर जानुपर्छ। तर यही निर्वाचन प्रणाली होइन, हाम्रा अग्रज नेताहरूको नाम मैले किन लिइराख्नु पर्यो? यही जिल्लाबाट निर्वाचनमा चुनावमा लडेका नेताहरूले गोजीमा 7,000 बोकेर जिल्ला घुम्न जानुभएको चाहिँ चुनावको बेलामा फर्केर आउँदाखेरि 3,000 रुपियाँ उभारेर लिएर आउनु भएको थियो अरे। यता कता सुनिन्छ नि त, यथार्थ कुरा त के हो थाहा छैन होइन, सुनिन्छ त्यस्तो। मैले त यति लिएर गएको थिएँ, भरे आउँदाखेरि उब्रेर आयो, कार्यकर्ताको घरमा जनताको घरमा खान्थ्यौँ, जनताको घरमा बस्थ्यौँ र पनि चुनाव चाहिँ डबल मतले चुनाव जितियो, त्यस्ता सुनिन्छ। निर्वाचन प्रणाली यही होइन र समय अनुकूल त्यतिखेर चाहिँ यही निर्वाचन प्रणाली ठिक हुने, आज बेठिक हुने भन्ने हो र। हाम्रो सोच मैले भने नि अघि, हाम्रो सोचाइ नै के छ भने, मानसिकता के छ भने, अब पैसावालालाई टिकट लिएर आइसकेपछि त्यसको पैसा खर्च गर्नुपर्छ, गराउनुपर्छ भन्ने मानसिकता, टिकट भने पैसा नभइकन टिकट पाइँदै पाइँदैन भन्ने मानसिकता, सोचाइ।
जनतामा अज्ञानता कारण हो।
अनि हामी पनि के खोज्छौँ भने अब बजारतिर यसो चाहिँ होइन कसले टिकट पाउँछ भन्दाखेरि फलानासँग त के खर्चै गर्न सक्दैन, इमान्दार त छ नि, के गर्नु बिचरा।
मैले अघि त ठ्याक्कै तपाईँलाई भने त्यो तपाईँले योभन्दा अगाडिको जुन कुराहरू निकाल्नु भएको थियो नि, यो नयाँ भनाउँदाहरू के राजनीति गर्नको लागि चाहिँ एउटा समाजलाई चिन्नुपर्छ कि पर्दैन, बुझ्नुपर्छ कि पर्दैन क्या पहिले राजनीतिमा आउनुभन्दा अगाडि। मैले भनेको धेरै मान्छेहरू चाहिँ आज यो पार्टी छोड्ने, त्यो नयाँ भनाउँदामा जाने, फेरि त्यो राजनीतिको र पनि नजानेको हालले राजनीति गर्दाखेरिको यो प्रवृत्तिहरू देखिन्छ। तपाईँ आफै पनि एउटा युवा पुस्तादेखि नै राजनीतिमा होमिएको भन्ने जुन तपाईँले भन्नुभयो, यो राजनीतिलाई मा जान अथवा राजनीति गर्नको लागि समाजलाई पहिले बुझ्नुपर्छ कि पर्दैन?
समाजलाई नबुझिकन त तपाईँले त्यो प्रतिनिधित्व गरेको अर्थै हुँदैन। पहिले त हामीले हाम्रो समाज कस्तो छ पहिले चिन्नु पर्यो र त्यसलाई गलत चिजहरू समाजमा हाबी हुँदै गयो भने त्यसलाई सुधार्दै जानु पर्यो। विकृति र विसङ्गतिको विरुद्धमा हामी लड्नु पर्यो। हाम्रा चाहिँ विकृति र विसङ्गतिहरूको बिचमा जुन विरुद्ध छ ती संस्कारहरू, त्यसको विरुद्धमा हामीले लड्नु पर्यो। अग्रगामी दिशातर्फ हामी अगाडि बढ्नु पर्यो। नयाँ दलतिर होइन कि नयाँ सोच र चिन्तनतिर हामी अगाडि बढ्नु पर्यो। हाम्रा विचारहरू त्यसरी प्रदर्शित हुनु पर्यो। जनताहरूको बिचमा हाम्रा चाहिँ गतिविधिहरू, हाम्रा व्यवहारहरू ती चाहिँ जनताले प्रष्ट थाहा पाओस् कि यो चाहिँ कम्युनिस्ट नेता हो, यो चाहिँ होइन भनेर थाहा पाउनु पर्यो। त्यसरी अगाडि बढ्नु पर्यो। हामी त जनताले फोन गर्छ, फोन कार्यकर्ताले फोन गर्छ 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 गर्छ, फोनै उठ्दैन। अनि त्यस पछाडि आफूलाई चाहिएको बेलामा सैन्दर दनुवार मलाई चाहियो, मैले फोन गर्छु, सैन्दरजी यसो त्यो गर्नु गर्नु त्यहाँ गरेर यसरी, त्यो आदेशात्मक शैलीमा नेताले कार्यकर्तालाई गर्ने। अनि कार्यकर्तालाई चाहियो नेता, फोन हान्छ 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 उठ्दैन। कहिलेकाहीँ मिटिङमा केमा केमा व्यस्त हुनसक्छ, कल ब्याक हुन्छ नि, त्यो पनि छैन। मैले एउटा उदाहरण मात्रै, यही मात्र फोनको मात्रै कुरा गर्यो भन्ने होला, फेरि यो एउटा उदाहरण, एउटा कार्यशैलीमा चिन्तनमा हाम्रा चाहिँ यो कुराहरूमा हामीले परिवर्तन गर्न सकेनौँ भने जनतासँगको सम्बन्ध चाहिँ हिजो जुन थियो नि जनतासँगको सम्बन्ध
त्यो जनतासँगको सामिप्यताको कमीको कारणले गर्दाखेरि यो प्रवृत्तिहरू देखेको जुन अहिले दूरी तपाईँले भन्नुभयो भने कार्यकर्ता र नेता बिचको दूरी छ, त्यो जनतासँगको दूरी, त्यो बिचको ठुलो लामो यो दूरी देखिनुको कारण चाहिँ हिजो समाजलाई नबुझेर राजनीति गर्दाखेरिको परिणाम हो भन्ने यहाँको भनाइ के?
हो। हिजो के भन्थ्यौँ हामी, कम्युनिस्ट पार्टीको सदस्य बन्ने बित्तिकै एउटा परिवारभित्र गइयो हामी भन्थ्यौँ नि, होइन र? परिवार जोसुकै होस्, जोसुकै एउटा चाहिँ कहाँको छ, एउटा कहाँ मेचीको छ, एउटा महाकालीको छ, एउटा चाहिँ कहाँको छ कहाँको छ, तर कम्युनिस्ट पार्टीको सदस्य हो भने हामी एउटा परिवार हौँ।
मेचीको कमरेडलाई केही भयो भने महाकालीको कमरेडलाई दुख्थ्यो। हिजोको स्थिति त्यो थियो। तर आज के छ? आज जात, दाजुभाइ, दिदीबहिनी, नाता गोता जुनसुकै पार्टीमा भोट हालोस्, नाताको भइसके पछाडि काम उसको हुन्छ। कार्यकर्ता 10 दिन धाउँछ हुँदै, नारा हामीले त्यसरी दिन्छौँ, जसको नातागोता बढी छ त्यही नेता हुने, जनताको बिचमा भिज्ने होइन, नातागोता बढी हुनेको नेता हुने। अनि हामी कसरी चाहिँ एउटा परिवार, तपाईँ त एउटा परिवार भनेपछि त कम्युनिस्ट पार्टीमा भोट हाल्ने, कम्युनिस्ट पार्टीको चाहिँ सदस्यता लिने परिवार होइन र। अनि आफ्नो भतिजो भयो, आफ्नो ज्वाइँ भयो भने, आफ्नो बहिनी भयो, आफ्नो दिदी भयो भने चाहिँ अनि त्यो चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ कार्यकर्ता जस्तो अथवा भनौँ न त्यसको चाहिँ काम हुने, यो खालको प्रवृत्तिबाट हामी विकास गर्न थाल्यौँ भने सुधार्नु पर्ने त यहाँ पनि त होला नि त। हाम्रा यी अभियानहरूलाई यहाँ पनि लगेर सुधार्नु पर्यो होला नि त। सङ्कटको बेलामा, अप्ठ्यारो परेको बेलामा जो सतीसाल जस्तो ठिङ्गो उभिन सक्छ त्यही होइन र हाम्रा कार्यकर्ताहरू, हाम्रा नेताहरू। सङ्कटको बेलामा चाहिँ लोरे भएर भाग्ने, समस्या आउँदाखेरि भाग्ने, अनि त्यस पछाडि जब सहज वातावरण भएर आइसके पछाडि अनि यसो कलर मिलाउँदै अगाडि आउन थालेको आउने, अनि अब विभिन्न यी यस्तै मैले अघि भने जस्तै होइन धुपधुवार गरे पछाडि अनि सबैले चाहिँ त्यो अनि त्यस पछाडि अनि ट्याक्क उदाउने, अनि फेरि सङ्कट आयो भने फेरि छैन मान्छे। यस्तो पाराले अनि कसरी पार्टी सङ्गठनलाई हामीले अगाडि बढाउन सक्छौँ? र जनताको यहाँ त पार्टी सङ्गठनको कुरा मात्रै होइन, आज तपाईँको जनताको जनजीविकालाई कसरी परिमार्जन गर्न सक्छौँ हामीले, समतामूलक समाजको स्थापना कसरी गर्न सक्छौँ हामीले, यतातिर हाम्रा चिन्तनहरू त्यतातिर जानुपर्छ। यो हुँदै भएका छैन पनि म भन्दिनँ। कतिपय ठाउँमा हाम्रो पार्टी हामीले अर्को पार्टीले गरेको छैन, यो नेकपा एमाले नै गरेको छ। नेकपा एमाले नै हो यो मुलुकको चाहिँ फेरि तपाईँको चाहिँ के हो भने जनताको मुक्ति दिन सक्ने पार्टी। पार्टीको श्रद्धेय अध्यक्ष अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, सुखी नेपाली र समृद्ध नेपाल। त्यो सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने अभिभारामा सारा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू नेताहरू लाग्नुपर्छ नि त। त्यसलाई एकमत भएर सुखी नेपाल र समृद्ध नेपाली बनाउनका निम्ति होइन, सुखी नेपाल, नेपाली समृद्ध नेपाल बनाउनका निम्ति हामीले हाम्रो ठाउँबाट कति कन्ट्रिब्युसन गऱ्यौँ, कति काम गऱ्यौँ, कति जनताहरूको बिचमा त्यो कुरा लिएर गयौँ र कति जनताको समस्यामा हामी भिजेर काम गऱ्यौँ भन्ने कुरा चाहिँ त्यो कुराको माइने राख्छ। अब पार्टीका अभियानहरू चल्दैछन्। हिजो मात्रै एउटा चाहिँ कोशी प्रदेशको समृद्धिको खाका बनाउने सन्दर्भमा उदयपुर जिल्लामा नेता कमरेडहरू आइपुग्नु भएको थियो। आज धनकुटामा हुनुहुन्छ, भोलि अर्को ठाउँमा पुग्नुहुन्छ होइन। यसरी चाहिँ सबै ठाउँहरूमा पुगेर चाहिँ अब यो 25 वर्ष अब कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष पुग्यो, अबको 25 वर्ष पछाडि 100 वर्ष पुग्छ। कम्युनिस्ट पार्टी नेपालमा स्थापना गरेको 100 वर्षमा हामीले के चेन्ज गर्न सक्यौँ, के चेन्जेस भयो त, मुलुक के परिवर्तन भयो त भन्ने कुरा चाहिँ अब हामीले त्यो कुरा दिँदैछौँ होइन। पार्टीले त्यो अभियान चालु चाहिँ सुरु गरिराखेको छ र यो अभियानभित्र भौतिक संरचना निर्माणको कुरा मात्रै होइन, हाम्रा मेन्टल्ली संरचनाहरू होइन, दिमागी चाहिँ संरचनाहरूमा पनि हामीले निर्माण गरेर जानु पर्यो। हामी कम्युनिस्ट हौँ, कम्युनिस्ट पार्टीको सरकारमा पुग्दाखेरि, सत्तामा पुग्दाखेरि, जिम्मेवारीमा पुग्दाखेरि हामीले हाम्रा चाहिँ आचरण, हाम्रा चाहिँ विचार, हाम्रा व्यवहारलाई जनतासँग सामिप्यता बनाएर गाँसेर अगाडि बढाएर लिएर हिँड्ने कामहरू गर्नुपर्छ। हाम्रा त कस्तो भयो भने अब कतिपय सन्दर्भमा हामी देख्छौँ, हामीले सुझाव पनि दिएका छौँ साथीहरूलाई, नेतागणहरूलाई, जिम्मेवारीमा पुगे पछाडि, राजकीय जिम्मेवारीमा पुगे पछाडि गाडीबाट झर्दै नझर्ने खालको प्रवृत्ति पनि हामीले देख्यौँ। झन्डावाला गाडीलाई तपाईँको जहाँ पनि प्रयोग गर्ने पनि प्रवृत्तिहरू पनि हामीले देख्यौँ होइन। बिहे व्रतबन्ध होइन,
मैले यही कुरा जोडेँ, तपाईँकै नेता हिजो मदन भण्डारीले चाहिँ हात्ती छाप जस्तो चप्पलहरू खाली खुट्टा हिँडिएको त्यो फुटेजहरू, फोटोहरू हामी सार्वजनिक रूपमा देख्छौँ। कम्युनिस्ट प्रवृत्ति यो अहिले मौलाउँदै गएको छ होइन, यसमा अराजकता अथवा त्यो सामन्त कम्युनिस्टमा पनि त्यो पाउँदैछ, त्यसको तपाईँले उजागर गर्नुभयो। अब अलिकति प्रसङ्ग चेन्ज गरौँ तपाईँलाई। यो अब जेठ 15 गते आउँदैछ, तपाईँलाई थाहै छ गणतन्त्र दिवस। तपाईँहरू एउटा गणतन्त्रवादीहरूको एउटा टिम र चाहिँ राजावादीहरू सलबलाइरहेका छन्, यो तपाईँलाई थाहै छ। यसै बेला चाहिँ तपाईँकै श्रद्धेय अध्यक्ष, पार्टीका श्रद्धेय अध्यक्ष, अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले मुठभेदको स्थिति ल्यायो भन्ने कुरा जुन समाचारमा आयो, आम कार्यकर्तालाई चाहिँ काठमाडौँमा चाहिँ उत्रिनको लागि उहाँले आदेश दिनुभयो भन्ने कुराहरू आएको छ समाचारमा। मैले पढेको समाचारहरूमा, कान्तिपुर अनलाइन खबरहरूमा हेरिरहेको छु आजभोलि। यो गणतन्त्रमा आफ्नो स्वतन्त्र विचार राख्ने आउन प्रवृत्तिलाई चाहिँ कुठाराघात गर्यो अहिलेको प्रधानमन्त्रीले भनेर मानव अधिकार आयोगले यो गलत भयो भन्ने पनि सार्वजनिक भइरहेको छ
कहाँ चाहिँ आफ्नो विचारहरू राख्न नपाउने अवस्था सिर्जना भएको छ त?
भनेको छ। यसलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
होइन, आफ्नो विचार राख्न नपाउने कुरा चाहिँ कहाँनिर भनिएको छ, कहाँनिर गरेको छ, कहाँ बन्देज लगाएको छ?
होइन, यो मानव अधिकार आयोगले भनेको कुरा तपाईँलाई भने
गणतन्त्र जेठ 15 गते गणतन्त्र दिवसको दिन, गणतन्त्र दिवसको दिन उत्सव मनाउनका निम्ति पार्टीको अध्यक्षको हैसियतले श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले पार्टी कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ, उल्लासमय ढङ्गले चाहिँ गणतन्त्र दिवस मनाउने भनेर। प्रधानमन्त्रीको हैसियतले आम जनसमुदायलाई, आम नेपाली नागरिकलाई गणतन्त्र दिवस चाहिँ भव्यतापूर्वक सम्पन्न गर्ने, उल्लासमय तरिकाले वातावरणले गणतन्त्र दिवस मनाउने भनेर आह्वान गर्नुभएको छ। अब यसलाई गोलमटोल बनाएर चाहिँ मुठभेड गर्न बोलाउने या गर्न बोलाउने भन्ने कुरा चाहिँ त्यो चाहिँ के हो भने त्यो निम्न चिन्तन भएका मान्छेहरूले अलिकति यो हुन्छ नि धमिलो पानी बनाउने र त्यसमा माछा मार्न सकिन्छ कि भन्ने कुरा उद्देश्य राख्ने कुरा हो।
संविधानले नै प्रत्याभूत गरेको कुरा हो। गणतन्त्र दिवस जेठ 15 गते अगाडि नै त्यो घोषित जस्तो भयो होइन, संविधानमै घोषित कुराहरू भए पछि राजावादीहरूले गणतन्त्र दिवसकै दिन कार्यक्रम राख्नु चाहिँ गलत थियो, यहाँको त्यही भनौँ।
हजुर हजुर, गणतन्त्र दिवसको दिन गणतन्त्रात्मक मुलुकमा सरकारले कार्यक्रम गर्छ, पार्टीहरूले कार्यक्रम गर्छन्, नारा जुलुस गर्छन्, उल्लासमय तरिकाले चाहिँ कार्यक्रमहरू गर्छन्, यसमा के आपत्ति छ र? छैन नि। अनि मुठभेडमा बोलायो भनेर भन्ने कुरा त त्यो त गलत सन्देश हो। हामीले त के भनिराखेका छौँ भने हामी त गणतन्त्र जस्तो एउटा चाहिँ अब जनताको छोरो तपाईँको त्यो ठाउँमा भोलि तपाईँ पुग्न सक्नुहुन्छ, म पुग्न सक्छु, मेरा छोराछोरी पुग्न सक्छन्, तपाईँका छोराछोरी पुग्न सक्छन्, आम नागरिकका छोराछोरी त्यो ठाउँमा चाहिँ मुलुकको सर्वोच्च ठाउँमा पुग्न सक्ने व्यवस्था नराम्रो व्यवस्था हो। अनि यो व्यवस्था चाहिँ नराम्रो। अनि राजा त्यस पछाडि उसको छोरो कस्तो जन्मिन्छ, कस्तो छ, त्यो चाहिँ मुलुकको चाहिँ सबैभन्दा सर्वोच्च पदमा पुगेर बस्ने, यो चाहिँ राम्रो व्यवस्था हो। हिजो हामीले देखेनौँ गणतन्त्र राजतन्त्रमा चाहिँ हामीले भोगेनौँ, भोगेका होइनौँ र के गर्यो चाहिँ गणतन्त्रवादीहरूले भनेर एन्ड्रोइड मोबाइलमा 5G तपाईँको चाहिँ अब इन्टरनेट चलाएर अनि साथीहरूले लेख्नुहुन्छ कि के गर्यो गणतन्त्रवादीले। अनि राजाको पालामा के थियो त? तपाईँ हामीले भोगेको होइन, आज 10 वर्ष 15 वर्ष अगाडि हाम्रो पुस्ता त यति राम्रो, यति चाहिँ भाग्यमानी पुस्ता हो नि। सक्रिय राजतन्त्र पनि भेट्यो, पञ्चायत पनि भेट्यो, त्यस पछाडि अब बहुदलीय व्यवस्था पनि भेटियो, गणतन्त्र पनि भेटिरहेछ। र हामी कम्पेयर गरौँ न ल, हिजो सक्रिय राजतन्त्र र पञ्चायतमा के कस्तो अवस्था थियो,
जनता के चाहन्छ कि 2017 सालको राजाको कु आयो, त्यसपछि 36 सालको जनमत सङ्ग्रहको कुराहरू आए, 54 सालको निर्वाचनको कुराकानी आए। यो बेला बेलामा चाहिँ घरि चाहिँ यो पञ्चायत व्यवस्था ठिक घरि बेठिक भनेर जनमत सङ्ग्रहले पनि दिएको छ। अहिले त्यही प्रवृत्ति आइरहेको छ। हिजो राजतन्त्र बेठिक थियो, आज फेरि गणतन्त्र आयो, फेरि गणतन्त्र बेठिक भन्दै फेरि राजतन्त्रकै वकालत गरिरहेका छन्। यसलाई चाहिँ कसरी लिइराख्नुपर्छ यो ऐतिहासिक
कहाँ कुन अब यस तपाईँले जनताले भन्नुभयो, त्यो जनताले भनेको होइन, आम जनताले त्यसो भनेको छैन नि। आम जनताले त गणतन्त्रै ठिक छ भनेको छ। अब केही राजावादीहरू जसलाई यो संविधानले नै पनि तपाईँको बोल्ने अधिकार दिएको छ होइन, तर राजा लिएर आउने भन्ने कुरा त फेरि राजा फेरि ल्याएर चाहिँ फर्काएर लिएर आउने भन्ने त संविधानमा अधिकार त छैन। बोल्न पाउने, आफ्ना कुराहरू राख्न पाउने अधिकार छ। त्यही अधिकार मुताबिक केही साथीहरूले यसो दायाँ बायाँ यसो काहीँ न काहीँ छिटाछिटी बोलिराखेको स्थिति देखिन्छ। देखियो त राजावादीहरूको आन्दोलन देख्नु भएन? राजावादीहरूको आन्दोलन के रहेछ? चोर्न पाइन्छ कि होइन, केही गर्न पाइन्छ कि, त्यहाँबाट यसो उसो दायाँ बायाँ गर्न पाइन्छ कि भन्ने हिसाबले त त्यो आन्दोलन भयो। अस्ति देख्यौँ त हामीले भाटभटेनीमा।
साङ्गठनिक अपराधहरूको मुद्दा लगाइदिनु भयो, त्यो अब नेपाल सरकारले भन्नुभयो
त्यो त गल्ती गर्नेलाई त अपराध गर्नेलाई अपराधी त बनाउ हुन्छ नि, त्यो त स्वाभाविक सजाय पाउनुपर्छ नि।
होइन, एउटा व्यक्तिको घरमा गएर, पसलमा गएर यसले चाहिँ यति पैसा कमायो, यसले भ्रष्टाचार गरेको छ मुखले भनेर भ्रष्टाचार गरेको छ भने त, अथवा चाहिँ अकुत सम्पत्ति कमाएको छ, अथवा विभिन्न चाहिँ गलत गतिविधिहरू गरेको छ भने त त्यसको पनि त कानुनी प्रक्रियाहरू होला नि त, छ नि त, होइन? अनि तोडफोड गर्ने, त्यहाँभित्रका माल सामान बोकेर लिएर जाने, अब चाहिँ तपाईँको चाहिँ विभिन्न ब्रान्डेड ब्रान्डेड चिजहरू बोकेर लिएर जाने, पार्टीका नेताहरूले पनि रक्सी बोकेर लिएर गयो भन्ने पनि समाचारमा आयो, होइन? अब कुन पार्टीको है, नयाँ पार्टी हो कि के हो मलाई थाहा भएन, त्यो चाहिँ आयो त्यस्तो। अब पिएचडी होल्डरहरूले पनि विभिन्न गरेको भन्ने कुरा पनि आयो। अब यस्तो गतिविधिहरू चाहिँ के हो भने यसले चाहिँ मुलुकमा त चाहिँ कानुनी राज्य त छ नि त, कानुनी राज्यलाई त स्थापित त गर्नु पऱ्यो नि, नभए जसलाई जे मन लाग्यो त्यही गर्न थाल्यो भने त के रहन्छ त भनौँ न। आज सैन्दजीको घरमा राम्रा राम्रा क्यामेराहरू छन्, यो विभिन्न तपाईँले सामान राख्नु भएको छ भनेर कसैलाई रिस उठ्यो भने आएर ब्राउन पारेर लिएर जाने, अनि त्यसलाई कारवाही गर्दाखेरि चाहिँ ए मुद्दा लगाइदियो भनेर भन्ने, त्यो त होइन नि त। कुरा त त्यसो हो नि त, होइन? तपाईँ हामीले पनि त हामीसँग पनि त केही न केही त होला नि त। त्यो भएका चिजहरू चाहिँ आएर लुटपाट गरेर लिएर गयो भने हामीले सरकार गुहार्न जाने कि नजाने? अनि एक खालका मान्छेले चाहिँ फलानु परमेश्वर घिमिरे एमालेको नेताको चाहिँ घरमा चाहिँ छिर्नै नहुने, त्यो चाहिँ ल्याएर दुई चारवटा सामान ल्याउनै नहुने भनेर भन्न थाल्यो भने के हुन्छ भन्नु त? मुलुकमा त कानुनी राज्य स्थापित त हुन सक्दैन त्यस्तो कुराले। त्यसले यो कुरातिर चाहिँ सबै मान्छेले, सबै नागरिकले के कुरा बुझ्नु पर्यो भने सरकारले जुन काम गरेको छ त्यो काम कुनै चाहिँ अब त्यो इगो साध्नका निम्ति गरे होइन, कानुनी राज्यकोलाई स्थापित गर्नका निम्ति गरेको पुरा गरिरहेछ हो, नागरिकको सुरक्षा गरिराख्ने सन्दर्भमा।
कानुनी राज्यको पालना गरिरहेको र राज्यले आफ्नो कर्तव्य पुरा जिम्मेवारी पुरा गरेको भने
अब दुर्गा प्रसाईले चाहिँ तपाईँ हामीले देख्यौँ नि, त्यत्रो तपाईँको चाहिँ सुरक्षाकर्मी त तपाईँ हामी जस्तो भुइँ मान्छेहरू हो नि, उहाँहरू त जाहिरको सिलसिलामा जानुभएको छ नि, होइन? उहाँहरू त लाई किच्न खोजेर चाहिँ आओ आओ भनेर बाहिर परबाट मान्छेलाई बोलाएको छ, म यो चाहिँ घेरा तोड्छु, यिनीहरू चाहिँ रोक्न आयो भने म मारिदिन्छु भन्ने हिसाबले लगेको हो नि त गाडी त, देख्यौँ त हामीले। अनि त्यसो गरेर चाहिँ अनि त्यहाँ घेरा तोड्ने, मान्छेलाई किच्न खोज्ने, सारा कुरा गर्ने, त्यहाँबाट चम्प भाग्ने, अनि पक्रेर लिएर आएर थुन्दाखेरि चाहिँ ए दुर्गा प्रसाईलाई थुन्यो, या गरो त्यहाँ गरो भन्न पाइन्छ? थुन्नुपर्ने मान्छेलाई थुन्ने हो नि,
गलत गरेको छैन सरकारले भने। अब म तपाईँलाई अलिकति प्रसङ्ग यही भने कि अब पछिल्लो समय तपाईँहरूको यो प्रवृत्ति भनौँ अथवा समीकरणको कुरा गर्ने आइरहेको छ, तपाईँहरूको समीकरण, सत्ता समीकरणको कुरा, नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले तपाईँहरूको पार्टीको समीकरणमा तपाईँको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ।
गलत गरे।
अब मैले अर्को प्रसङ्ग जोड्न खोजेको कहाँनिर हो भने भोटनानी शरणार्थी काण्डदेखि लिएर वेडवडीदेखि लिएर विभिन्न सुनकाण्डहरूदेखि लिएर त्यो सबै घटनाहरूलाई लुकाउनको लागि एउटा रवि प्रकरणमा गयो भन्ने कुरा जुन हुइया चल्यो, यसले एउटा राज्य, एउटा पार्टी अथवा सिङ्गो राज्यको संयन्त्र नै एउटा रविमाथि खनिरहेको छ। यसलाई किन गरिएको हो भने मिसन 84 छ जुन त्यो 84मा यो पार्टीले चाहिँ ठुलो दल बन्न सक्छ अथवा सबैलाई चाहिँ परास्त गर्न सक्छ भन्ने जुन बाहिर जुन आइरहेको छ, जुन सामाजिक सञ्जालमा देखिएको छ यो प्रवृत्तिलाई तपाईँले चाहिँ कसरी अनुमान गरिराख्नु भएको छ यसलाई?
तपाईँले नै अघि भनिहाल्नु हो, यो हुइया चल्यो भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँले नै उत्तर आफैले भनिहाल्नु भयो, त्यो हुइया हो होइन। यो चाहिँ के हो भने त्यो विभिन्न हिसाबले सरकारका विरोधीहरूले चलाएको हुइया हो यो, बुझ्नु भएन। राज्य, मैले अघि नै भने, राज्यले गलत गरेका गतिविधि गरेकाहरूलाई खोजबिन खोज तलास गर्छ, कानुनको दायरामा ल्याउँछ। सर्वोच्च अदालतले अस्ति भर्खरै मात्रै व्याख्या गरिसकेको अवस्था छ। सामान्य सर्वोच्च अदालतले गरेको व्याख्यामै सबै कुरा आइसकेको छ। रवि लामिछानेले कतिसम्म चाहिँ जनतालाई त ठगे ठगे, कानुनलाई समेत ठग्ने कामहरू गरे। उनले भनेको जुन म त्यो कम्पनीसँग अहिले संलग्न छुइनँ भनेर उहाँले भनेको थियो, आज चाहिँ के छ भने आज पनि हस्ताक्षर उहाँकै चलिराखेको छ, चेक उहाँले पनि काटिराख्नु भएको छ केही समय अगाडिसम्म, मेरो सम्बन्ध सकियो भनेर भनेको। म चाहिँ त्यो कम्पनीमा, त्यो चाहिँ टेलिभिजनमा काम गरे बापत मेरो 15% सेयर हो, मैले कुनै पैसा लगानी गरेको छुइनँ, मेरो कामको आधारमा मलाई 15% सेयर दिएको भनेर भनेको कुरा पनि पैसा लगाएर चाहिँ एउटा चाहिँ सहकारीबाट पैसा झिकेर त्यहाँ लगेर चाहिँ हालेको प्रमाणहरू भेटियो होइन। र त्यो पनि के हो भने झुट कुरा भयो।
र म अहिलेसम्म त्यो कम्पनीमा म छुइनँ भनेर भनेको कुरा पनि अहिलेको मितिसम्म उहाँकै सिग्नेचर चलिराखेको, खाता उहाँकै नाममा रहिरहेको भनेर त्यहाँ पनि झुट भयो। अनि यस्ता झुटका खेतीहरू गरेर जनताको बिचमा मञ्चमा उभिएर हजारौँ झुट बोलेर जनतालाई भ्रम जुन कुरा चाहिँ भ्रमित बनाएर योचोटि पार्टी अलिकति चाहिँ सिटहरू आयो होइन, त्यो कुरा त जनताले थाहा पाउँदैछ नि त बिस्तारै, कतिसम्म झुट रहेछ भन्ने विषयको कुरा त थाहा पाइरहेछ नि त होइन। उहाँले चाहिँ अब केही अभिव्यक्त गर्नै परेन, खतलिराखेको छ कि सबै।
उहाँहरूको त आरोप के छ भने हिजोको यो जुन निर्णय जति आएका छन् यी न्यायालयप्रति नै उहाँले प्रश्न प्रतिप्रश्न गरेका छन्।
गलत हो त, गलत हो त, त्यो गलत त्यो न्यायालयले जुन कुरा
काङ्ग्रेस र एमालेको कोटाबाट चाहिँ आएका न्यायाधीशहरूले चाहिँ बस गरे भन्ने कुरा।
होइन त्यो ठिक छ, काङ्ग्रेस एमालेको कोटाबाट उहाँहरूले भनेको आरोप लगाउनु भएको जुन कुरा छ नि त्यो सामान्य सर्वोच्च न्यायालयले जुन कुरा फैसला गरेको छ, अस्ति जुन कुरा उल्लेख गरेको छ उसको विषयमा होइन, रिटको विषयमा, त्यो विषयमा चाहिँ कुनै काट्ने कुनै ठाउँ छ त? यो ठाउँमा चाहिँ त्रुटि भयो भन्ने कुरा कहीँ ठाउँ छ त? सिग्नेचर अहिले पनि चलिरहेको छ भन्ने कुरा न्यायालयले भन्यो त त्यो कुरा त जनता गएर बुझ्दा पनि हुन्छ नि त होइन, कोही एउटा इच्छुक मान्छे गएर बुझ्दा हुन्छ नि त, सिग्नेचर रहेको छ कि छैन अहिले पनि, खाता उहाँकै नाममा छ कि छैन भन्ने कुरा त गएर बुझ्दा भयो नि त। होइन रहेछ भने पो अनि ल न्यायालय पनि बिक्यो भन्न मिल्यो त। तर भएको कुरालाई त न्यायालयले भनेको कुरा त पत्याउनु पर्यो नि त। अनि मैले पैसा चाहिँ बुझाएको छुइनँ, मैले पैसा दिएको होइन, मेरो सेयर पैसा दिएर म सेयर होल्डर भएको होइन, म चाहिँ खालि त्यो कम्पनीमा काम गर्ने भएको कारणले मलाई 15% सेयर दिएको त्यो कम्पनीले भनेर उहाँले जुन कुरा भन्नुभयो त्यो कुरा त पैसा त्यो सेयर बापत चाहिँ उहाँले पैसा बुझाएकै कुरा देखियो, प्रमाणमा भेटियो त। त्यो कुरा त अरूले पनि हेर्दा भयो नि त, अलिकति बुझ्ने मान्छेले, पढ लेखेको मान्छेले बुझ्न त सक्छ नि त। अब भुइँया चलाउन त जे भन्दा पनि भयो
मैले प्रतिप्रश्न यसमै गरेँ, तपाईँलाई थोरै रोकेँ। जस्तै हिजो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि चाहिँ जीबी राई समातिएन किन भन्ने प्रश्नहरू गरिराख्ने प्रवृत्ति आइरहेको थियो। अहिले चाहिँ ठ्याक्कै तपाईँकै सत्ता समीकरणको गृहमन्त्री हुनुहुन्छ, अहिले जीबी राई नसमातिनुको कारण चाहिँ के छ?
होइन। जीबी राईलाई खोज तलास भइरहेको छ, यी नजिकै भएका भए थाहा पाएको भए त समातिहाल्थ्यो नि। हाम्रो सरकारले चाहिँ खोजिराखेको छ।
राज्य अनभिज्ञ छ।
गृहमन्त्री रवि लामिछाने हुँदाखेरि चाहिँ उहाँले चाहिँ बरु उहाँसँगको साँठगाँठ थियो रहेछ, त्यतिखेर चाहिँ कन्भर्सेसनहरू बोलेका कन्भर्सेसनहरूको कुरा पनि अहिले मिडियामा आइरहेको छ होइन, तपाईँ नआइदिनु, यहाँ आउँदाखेरि मलाई अप्ठ्यारो पर्छ भनेर भनेको कुरा पनि त आइरहेको छ नि त, तपाईँले पनि सुन्नुभयो होला होइन। अब त्यो अब कति सत्य हो होइन, अहिले त अब एआईको जमानाहरू पनि छ, तर त्यो कुरा पनि त आएको छ नि त।
ए
त्यो त्यतातिर चाहिँ हामी चाहिँ चर्चै नगर्ने होइन, उहाँसँग नै साँठगाँठ रहेछ नि त। हिजो उहाँले किन गृहमन्त्री भएकोलाई पक्रिनु भएन, आफ्नै पोल खुल्छ भनेर नपक्रेको भन्ने कुरा त आएको छ नि त, बाहिर आएको कुरा। तपाईँले बाहिर आएको कुरा गर्नु, मैले पनि बाहिर आएको कुरा गर्दाखेरि। तर यथार्थमा कुरा के हो भने जीबी राई अब भागेका छन्, राज्यले खोज तलास गरिरहेको छ, जुन दिन पक्राउ राज्यले भेट्छ पक्राउ गरेर लिएर आउँछ, यसमा त दुई मत नै छैन नि। कोही पनि उन्मुक्त पाउँदैन, कानुनी राज्य हो, गलत गर्नेलाई कसैलाई पनि छोड्ने कुरा हुँदैन। हाम्रै पार्टीका नेताहरू जेलमा बसिराख्नु भएको छन्, छैन र? गलत गर्ने मान्छेलाई त चाहिँ सजाय पाउनुपर्छ भन्ने कुरा हामीले न्यायसङ्गत कुरा चाहिँ न्यायको मुलुक हुनुपर्छ भनेर हामीले भनेका छौँ, भन्छौँ भने गलत गर्नेलाई छुट दिनु हुँदैन। गलत गर्नलाई छुट दिने कुरा चाहिँ त्यो कानुनी राज्यको उपहास हो। त्यो कारणले गर्दाखेरि कानुनी राज्यलाई स्थापित गर्ने हो भने गलतलाई छुट दिनु हुँदैन भन्ने कुरा नै हामीले भनिराखेकै छौँ।
ल, कार्यक्रमको म अन्तिम अन्तिमतिर छु। अब कार्यक्रमको अन्तिम अन्तिम टुङ्ग्याउन चाहन्छु यहाँहरूलाई पनि। मैले यहाँलाई प्रश्न अब पछिल्लो नयाँ भनाउँदाखेरि स्थानीय तहको नेतृत्व गरिरहेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। म तपाईँसँग विशेषतः बालेन शाहसँगको चाहिँ सिङ्गो एमाले नै एउटा चाहिँ उहाँसँगको टकराव देखिन्छ क्या, त्यो अन्तर्द्वन्द्व जस्तो अतिको प्रवृत्ति त्यो देखिन्छ। यसलाई कसरी लिइराख्नु भएको छ? जस्तै बालेन शाहलाई तपाईँले हेर्दाखेरि, तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि बालेन शाह प्रवृत्तिलाई जुन चाहिँ बालेन सहर, हिजोको कान्तिपुर सहरलाई काठमाडौँलाई आज बालेन सहर, कोही तपाईँकै नेतृत्वको अथवा तपाईँकै पार्टीका कार्यकर्ताहरू काठमाडौँ प्रवेश गर्दाखेरि, प्रवेश गरिसकेपछि we are in बालेन सिटी भनेर लेख्ने, म बालेन सहरमा आइपुगेँ भनेर लेख्ने प्रवृत्ति हेर्दाखेरि त बालेनको कहीँ मुद्दाहरूलाई चाहिँ एक्सेप्ट गरेको जस्तो पनि देखिन्छ, तर एमालेसँग चाहिँ जस बालेनको चाहिँ अन्तर्द्वन्द्व जस्तो देखिएको छ, यसलाई कसरी लिइराख्नु भएको छ?
है, एमालेको होइन, एमालेको मात्रै भन्ने हो भने त्यहाँ चाहिँ तपाईँको काठमाडौँ
बालेन प्रवृत्तिको भन्ने खोजेको,
महानगरपालिकामा बालेन शाह लाई घेराबन्दी भयो भनेर तपाईँले जुन कुरा भन्नुभयो नि, अथवा चाहिँ त्यो भइरहेको छ भनेर भन्नुभयो नि, त्यस्तो केही पनि होइन। स्थानीय तहको निर्वाचन भएको लगभग अब 2.5 वर्षको हाराहारी व्यतीत भइसक्यो होइन। यो तेस्रो बजेटको तयारीमा छ होइन, चौथो पाँचौँ दुईवटा बजेट होला, पाँचौँ त 5 वर्षको अन्तिम बजेट हुनसक्छ। अब यो तेस्रो बजेटको तयारीसम्म आइपुग्दाखेरि पहिलो दोस्रो काम कसरी गर्छन् भन्ने कुरा त सबैले हेरेरै बसेको थियो नि त। तर आजका तपाईँको 6-6 महिना भइसक्यो कार्यपालिकाको बैठक नराख्ने, कार्यपालिकाबाट कुनै पनि काम गर्न त सामूहिक हिसाबले जानु पर्यो नि त, नभए किन कार्यपालिका बनाउने होइन?
भ्रष्टाचारीलाई चाहिँ लगेर उहाँ चाहिँ भ्रष्टाचार के अरे नगरको कार्यालय प्रमुखको चाहिँ भ्रष्टाचारको मुद्दा उठिरहेको विचाराधीन अवस्थामा रहिरहेको अवस्थामा चाहिँ तपाईँका
अनि कहाँ कुन ठाउँमा होइन, सुन्नु न, त्यो भ्रष्टाचारी भनेर चाहिँ त्यत्तिकै आरोप लगाइदिएर हुन्छ? भ्रष्टाचारी हो भने त भ्रष्टाचार गरेकोमा कारवाही गर्नु पऱ्यो नि त। उहाँले बनाउनु भएको जुन छानबिन समिति बनाउनु भएको थियो, छानबिन समितिले चाहिँ दिनु पर्यो, डकुमेन्ट दिनु पर्यो, प्रतिवेदन दिनु पर्यो, भ्रष्टाचार गरेको हो कि होइन भन्ने कुराको ठहर हुनु पर्यो। उहाँले गोजीका मान्छेलाई छानबिन समिति बनाउने, त्यसपछि त्यो छानबिन समितिको प्रतिवेदन पेसै नगर्ने, त्यसै यो चाहिँ भ्रष्टाचारी हो, यसले यसो गर्यो भनेर भन्ने हिसाबले कुराकानी गर्ने हो त उसको पनि त कुरा चाहिँ आएको छ नि। बालेन शाहको विषयमा पनि त विभिन्न खालका कुराहरू आएका छन् त होइन, ऊ पनि त भ्रष्टाचारी हो नि त त्यसो भए। तर त्यसलाई त कानुनी राज्यमा त कानुनी हिसाबले चाहिँ आउनु पऱ्यो नि उसका चाहिँ गतिविधिहरू। त्यो भएको हुनाले यस्ता कुराहरूमा हामी पछि लाग्नु हुँदैन। अब एमाले चाहिँ रोक्यो भन्ने कुरा अथवा एमाले प्रतिपक्ष के अरे बालेन शाहलाई काम गर्न दिएन, यो पनि बिल्कुल होइन। त्यहाँ के हो भने उनका प्रवृत्तिका विरुद्धमा होइन, उनीले चाहिँ कम्तीमा सामूहिकतामा उपमेयरले जसरी चुनाव जितेको छ उपमेयरले पनि त्यसरी चुनाव जित्नु भएको छ, त्यसै गरी वडाध्यक्षहरूले पनि चुनाव जित्नु भएको छ होइन। रेस्पोन्सिबिलिटी उपमेयरमा वडाध्यक्षमा चाहिँ नहुने, सबै मेयरमा मात्रै हुने, अनि मेयरलाई जे मन लाग्यो त्यही गरेर अगाडि बढ्ने, त्यो पनि त होइन होला नि त। सामूहिकताबाट अगाडि बढ्नु पऱ्यो होला नि त। त्यसो भएको हुनाले त्यहाँ एउटा विधि ल्याउन खोजेको छ होइन, उपमेयर लगायतका त्यहाँका वडाध्यक्षहरूले विधिपूर्वक चल्नुपर्छ भनेर विधिमा ढाल्न खोजेको कुरा हो। तर यसलाई चाहिँ के हो भने उपमेयर लगायतले चाहिँ असहयोग गर्यो, बालेनलाई राम्रो काम गर्दै थियो, राम्रो काम गर्न दिएन भनेर फेरि एक खालको चाहिँ तपाईँको सामाजिक सञ्जालमा स्याल हुइयाँ मचाइराखिएको स्थिति देखिन्छ त्यो पनि होइन। तर यो बिल्कुल होइन, समयले त्यो कुरा देखाउँछ। किनभने अब अहिले त एउटा स्याल हुइयाँको पछाडि मान्छेहरू लागेका छन्, त्यो समयले देखाउँदैछ, हिजोका दिनमा देखाउँदै त्यो क्रमशः देखिँदैछ। र बालेन शाह चाहिँ अन्ततगत हेर्नुहोस् तपाईँ के हो भने अपरिपक्व, अब त्यसलाई के भन्ने त्यो शब्द होइन, त्यो परिपक्वता छैन उहाँमा। उहाँ चाहिँ के हो भने
केही राम्रो पक्ष पाउनु भएको छ छैन?
होइन, व्यक्तिमा राम्रा नराम्रा दुइटै पक्षहरू हुन्छन् होइन, राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्।
बालेन शाहमा केही राम्रो पक्ष छ?
तर राम्रा पक्ष चाहिँ कतिखेर चाहिँ सार्थक हुन्छ भने त्यो राम्रा पक्ष हुनका निम्ति सामूहिकतामा जानु पर्यो, सबैलाई हाई गर्नु पर्यो, सबैको विचारलाई चाहिँ मानेर जानु पर्यो। मैले राम्रो गरेँ भनेर म मात्रै अगाडि बढ्न खोजेँ भने त्यो राम्रो हुन सक्दैन, बुझ्नु भएन? त्यो एउटा दुइटामा राम्रो हुन सक्ला, सबैमा राम्रो हुन सक्दैन। त्यो भएको हुनाले अब बालेन शाहले एउटा दुइटा यसो सरसफाइको एक दुईवटा काम गरे भन्ने बित्तिकै हाई गर्नुपर्ने परिस्थिति होइन। हिजोको दिनमा हेरौँ न हामीले, सरसफाइको तपाईँको चाहिँ मेसिन किनेर लिएर आउने मान्छे त विद्यासुन्दर शाक्य नै हो नि त्यहाँ होइन, उहाँले पनि गर्नुभएको थियो नि त्यो। अब मिडिया परिचालन गरेर दुई चारजना मान्छेलाई मिडियालाई आफूले लिएर मैले मात्रै गरेँ भनेर भन्ने कुरा त देखियो नि त हिजो अस्ति त तपाईँको होइन।
क्रेडिट आफै लिने मात्रै प्रवृत्ति छ।
त्यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकामा 6 महिनादेखि चाहिँ कार्यपालिकाको बैठक बसेको छैन, कर्मचारीले तलब खान पाएको छैन, कति कति ठुलो व्यथितिर छ त्यहाँनिर। जसलाई मन लाग्यो त्यसलाई तपाईँको काम दिएको छ, टेन्डर दिएको छ होइन, आफ्ना आसेपासेहरूलाई चाहिँ करोडौँको कामहरू दिएर चाहिँ अगाडि बढेको छ। अनि यो मलाई चित्त बुझेन, यो चाहिँ होइन, यो मैले म कहाँ आएको छैन, त्यो भएर यो भ्रष्टाचार गऱ्यो भनेर औलोले औलो हल्लाएर भ्रष्टाचार करार गर्न पाउँछ कसैले? त्यो त पाउँदैन नि। त्यो भएको हुनाले विधिपूर्वक गरौँ न, भ्रष्टाचार गरेको रहेछ भने विधिपूर्वकै त्यसलाई छानबिन गरौँ। छानबिन गर्नका निम्ति सबैको चाहिँ कार्यपालिकामा बैठकमा चाहिँ छानबिन समिति बनाएर लिएर जाउँ। कार्यपालिकाको बैठकमा छानबिन समितिले दिएको प्रतिवेदनलाई पेस गरौँ, यथार्थ हो होइन भन्ने कुराको त्यसको रिपोर्ट चाहिँ तयार गरौँ। त्यस पछाडि चाहिँ विशेष विभिन्न अन्य अदालतहरू होलान्, ती अदालतहरूमा अख्तियार होला, विभिन्न चिजहरूमा त्यसको चाहिँ छानबिन गरेर पठाउँ। त्यस पछाडि दोषी करार भयो भने सजाय त भोग्छ नि त। अनि होइन यो चोरै हो, यो यस्तै हो, फटै हो, यसले भ्रष्टाचार गरेको छ, यो यस्तो हो भन्ने ढङ्गले त्यसरी दोषी करार गर्ने कुरा, कसैलाई औलो ठहराएर दोषी करार गर्ने कुरा गर्न खोजियो भने त्यो बिल्कुल हुँदैन।
ठिकै छ त,
त्यो एमाले रोक्छ, गरेको त्यति हो।
ठिक छ। यो तपाईँले
र भ्रष्टाचार गर्नेलाई फेरि चाहिँ तपाईँ के भने एमाले भ्रष्टाचार गर्नेलाई संरक्षण गर्दैन। यता कता गरेको जस्तो देखिन्छ भनेर तपाईँ भन्नु होला, तर त्यो देखिन्छ भन्ने मात्रै हो, गर्दैन। भ्रष्टाचार गरेको छ भने भ्रष्टाचारीलाई तपाईँको चाहिँ सजाय हुनुपर्छ, हुन्छ नै। त्यो काममा सिङ्गो नेकपा एमाले पार्टी पङ्क्ति आफ्नो पार्टीको नेता कार्यकर्ता पर्दाखेरि पनि गरेको छ। त्यसो भएको हुनाले हामीले यो गलत कुराहरूलाई हामीले चिरेर जानुपर्छ। गलत सन्देश जुन दिन खोजिराखिएको छ त्यो कुरालाई हामीले विशेष गरी के छ भने अलि विदेशतिरबाट सामाजिक सञ्जाल चलाउनेहरूले चाहिँ यो खालको चाहिँ अधिकतम मात्रामा, सबै भन्न खोजे होइन, अधिकतम मात्रामा त्यो खालको गतिविधि गरेको देखिन्छ। हामीले पनि हाम्रै जिल्लाका पनि यसो अलिक एमाले पार्टीको विरुद्धमा लेख्ने मान्छे को को रहेछ भनेर यसरी अलिकति पल्टाएर हेर्ने हो भने धेरै जसो चाहिँ अलिक विदेशतिर बस्ने साथीहरू हुनुहुन्छ। उहाँहरूलाई के छ भने यहाँको यथार्थ कुराहरू थाहा हुँदैन, यहाँ के भइरहेछ भन्ने कुरा थाहा हुँदैन। त्यो सामाजिक सञ्जालको स्याल हुइयाको पछाडि भन्ने हुन्छ नि, त्यो स्याल हुइया
नेकपा एमाले बालेनको विरुद्धमा होइन कि बालेन प्रवृत्तिको विरुद्धमा यहाँको बनाएको छ।
प्रवृत्तिको विरुद्ध
अब म पूर्वतिर गएँ, धरानतिर गएँ, तपाईँलाई थाहै छ।
होइन, सेम प्रवृत्ति सेम होइन।
उहाँलाई
त्यो पनि के भने स्टन्टमा रमाउने होइन, स्टन्टमा रमाउने, खालि स्टन्ट गर्ने, अब यो खालको प्रवृत्ति हो हर्क साम्पाङको पनि होइन, संस्थागत छैन।
के लिनुहुन्छ हर्क शब्द, उहाँको श्रम यो संस्कृतिको यो अभियान छ नि, श्रमको अभियानलाई त एक्सेप्ट गर्नुहुन्छ होला नि,
अब त्यो त के भन्छ यो हर्क साम्पाङले ल्याएको कुरै होइन नि, त्यो त हामीले ल्याएको, हामीले श्रमसँग जोडिनुपर्छ भनेर लिएर आएको। हामीले 51 सालको चाहिँ नेकपा एमालेको चाहिँ अल्पमतको सरकार बनेको बेलामा आफ्नो गाउँ आफै बनाऊ भनेर भनेका थियौँ। हामीले कुटो कोदालो बोकेर बाटो खनेका थियौँ होइन। त्यो काम त हामीले गरेका हौँ, हामीले सुरुवात गरेको हो
त्यो अभियान हर्केले अहिले पक्रिरहेको।
होइन। अब उहाँले हामीबाट सिक्नुभयो अलिअलि होइन, सिकेर यसो केही गरे जस्तो गर्नुभएको छ। तर त्यो के हो भने उहाँको यी सबै पापलाई एउटा केही चिजले पखाल्न सकिन्छ, गाईको पुच्छर समाएर चाहिँ पार तरिन्छ कि भनेर त्यो गर्न खोजे मात्रै हो, तर त्यो हुनेवाला केही पनि छैन। उहाँ झन् तपाईँको के हो भने पुरै अपरिपक्वता, तपाईँको शैली हेर्नुहोस् न, मान्छेसँग चाहिँ बाजेको शैलीहरू हेर्नुहोस्, कार्यपालिका बैठकमा उपमेयर लगायतका वडाध्यक्षहरूसँग बाजेको शैलीहरू हेर्नुहोस्, केही माग्न कोही मान्छेहरू गयो भने, जनता गयो भने उसलाई गरेको ट्रिट हेर्नुहोस् होइन, कस्तो छ अवस्था। त्यसले गर्दाखेरि यो यस्तो यो खालको स्ट्यान्ड धेरै टिक्दैन। हेर्नुहोस्, मैले अघि नै पनि भने नि, यो दोकान चलाउन आएको साथीहरू हो, केही समय
यस्ता प्रवृत्तिलाई एमाले स्वीकार गर्दैन।
है एमाले स्वीकार गर्दैन भन्नै परेन नि, जनताले स्वीकार्दैन त किन एमालेको कुरा भन्नु। एमाले त राम्रा प्रवृत्तिलाई स्वीकार गरेर जाने, गलत प्रवृत्तिको भण्डाफोर गरेर विरोध गरेर जाने होइन पार्टी हो। त्यो भएको हुनाले यो जनताले नै अस्वीकार गर्ने चिज हो यो।
हस्, कार्यक्रमको अन्तिमतिर अब तपाईँलाई अब हाम्रो यो अन्तिम सेसनमा छौँ र यो अन्तिम सेसनमा चाहिँ हाम्रो नेताहरूलाई तपाईँले एक वाक्यमा, एक सेन्टेन्समा चाहिँ तपाईँले वर्णन गर्नुपर्ने हुन्छ। Describe the leaders one sentence भन्छ।
होइन। अब
अब तपाईँको आफ्नै नेतालाई केपी शर्मा ओलीलाई एक सेन्टेन्समा वर्णन गर्नुपर्दा कसरी गर्नु?
होइन, उहाँ पार्टीको सुप्रिम लिडर हो नेकपा एमालेको, र उहाँ चाहिँ यो दक्षिण एसियालीमा त्यतिको नेता छैन, दक्षिण एसियामा त्यतिको नेता पाइँदैन। अध्ययनशील हुनुहुन्छ, भिजनेबल हुनुहुन्छ। अब तपाईँको हेर्नुहोस् न, यो मुलुकलाई चाहिँ सुरुङ मार्गमा प्रवेश उहाँले गराउनु भयो। विकासको चाहिँ संरचनाहरू यति धेरै असाध्य बनिरहेको छ, त्यो सबै केपी शर्मा ओलीको चाहिँ समृद्धिको नायक
समृद्धिको नायक भन्नुहुन्छ। ल, मैले एक सेन्टेन्समा मात्रै भनेको, समृद्धिको नायक भन्नु सक्यो।
एकदम उहाँ एकदम स्वप्नद्रष्टा व्यक्तित्व हो। उहाँले देखेको सपना चाहिँ के हुन्छ भने, होला अब अहिले सम्भावना नहुन सक्छ नि त। उदयपुर जिल्लामा एकजनाले कहाँको तेल यहाँ ल्याउने, यहाँको पानी उहाँ पुर्याउने भनेर चाहिँ भन्दा गर्दा कसो हुन्छ, उहाँ खाडीबाट तेल यहाँ ल्याउने र यहाँको त्रिजुगीको पानी उता पुर्याउँदा कसो हुन्छ भनेर कसैले भनेको थियो कुनै समयमा भने आज उहाँले के गर्नुभयो त भन्दा केपी शर्मा ओलीको पालामा चाहिँ इन्डियाबाट पाइपलाइनमा तेल आएन। पाइपलाइनमा तेल आउँछ भनेर कसैले कल्पना गरेको थियो? आयो नि त।
ल ठिक,
अनि हाम्रो चाहिँ सप्तकोशीमा आज तपाईँको हेर्नुहोस् त, त्यो बाटो जाँदाखेरि नेपाली झन्डा राखेर चाहिँ सानातिना बोटहरू चलिरहेछन् नि, त्यो बोट पनि त हिजो चलेको थिएन नि। उहाँले पानी जहाजको कुरा गर्दाखेरि कम्तीमा सानातिना बोटहरू त चले नि, भोलि पानी जहाज पनि चल्न सम्भावना छ नि त, होइन? त्यो जोड्न सक्ने सम्भावना छ। नारायणी नदीमा चलिरहेका छन् बोटहरू। त्यो भएको हुनाले केही न केही रेलको कुरा गर्नुभएको छ उहाँले। अब कागजको रेल बनाएर चाहिँ साथीहरूले त अब यसो गरे होइन, तर रेलको कुरा त सपना देख्नु भएको छ, त्यो पुरा त हुन्छ नि। आज तपाईँको रेल मार्गको बारेमा पट्री ओछ्याउने, कतिपय ठाउँहरूमा मुआब्जा दिने, पट्री ओछ्याउने, ठेक्का लाग्ने, के गर्ने कामहरू भइरहेको छ। तराईमा तपाईँको चाहिँ हुलाकी राजमार्गको कल्पना उहिले कहिलेदेखि चाहिँ कल्पना मात्रै होइन, त्यो भइरहेको बाटोलाई पिच गर्ने कुरा त 46-47 सालदेखि कुरा चलेको। तर केपी शर्मा ओली जतिखेर प्रधानमन्त्री बन्नुभयो, उहाँले बनाउनु भयो। आज हामी चाहिँ हुलाकी राजमार्गबाट सरर चाहिँ हिँडिराखेका छौँ। जनकपुर जानु पऱ्यो, राजविराज जानु पऱ्यो, सिरा जानु पऱ्यो भने हुलाकी राजमार्गबाट कुदिराखेका छौँ, हामी हिँडिरहेका छौँ। त्यो भएको हुनाले मध्य पहाडी लोकमार्ग बसाइसराईको यति धेरै त ठुलो पहाडका जनताहरू चाहिँ तल मधेसमा आएर बसाइसर्ने एउटा ताती हाम्रो चाहिँ गीतै थियो जेबी टुरेले गाउनुभएको, बसाइ सर्नेको तातीले बस्नेको मन त रुवाउँछ भनेर। आज तपाईँको चाहिँ त्यहाँ बाटो बन्यो, बाटो बनिसके पछाडि पुष्पलाल मध्य पहाडी राजमार्गको अभियान अस्ति सञ्चालन गर्दाखेरि केपी शर्मा ओलीलाई सुन्तलाको माला लगाइदिएको त देख्नुभयो नि तपाईँले ठाउँ ठाउँमा। आज त्यहाँको सुन्तलाले बजार पाएको छ। हिजो त्यत्तिकै त्यो सुन्तला कुहिएर झर्थ्यो त्यही बोटबाट भने आज त्यो सुन्तला बोटमै व्यापारी गएर यो सुन्तलाको चाहिँ यो बोटको सुन्तला म किन्छु भनेर बोटै खरिद गरिसकेको छ उसले। फल्नुभन्दा अगाडि नै बोटमा उसले चाहिँ भाउ लगाइ काटिसकेको छ। त्यसै त्यहाँका चाहिँ अब तरकारी फलफुलहरू सारा बिक्री हुने अहिले परिस्थिति चाहिँ सिर्जना भएको छ होइन। त्यो भएको हुनाले हामीले सपनै देख्नु हुँदैन, केही गर्नु हुँदैन। रेलको कुरा गर्यो केपी शर्मा ओलीले, पानी जहाजको कुरा गर्यो केपी शर्मा ओलीले, रेलको कुरा गर्यो केपी शर्मा ओलीले। अनि त्यो कुस्मा पोखराको रेलको बारे उहाँले बोलेको एउटा चाहिँ भिडियो चाहिँ बेला बेलामा बजाउँछन् साथीहरूले होइन। कुस्माबाट चाहिँ पोखरा हुँदै बेनी हुँदै जाने रेल भनेर चाहिँ उहाँले बोल्नुभएको कुरा चाहिँ बेला बेलामा बोल्नु। अब भोलि त्यो कुस्मा पोखरा हुँदै त्यो त्यसरी बेनी हुँदै रेल कुद्यो भने के भन्नुहुन्छ उहाँहरूले होइन। त्यो भएको हुनाले त्यो सपना देख्नु कुरा, समृद्धिको सपना देख्नु कुरा, देख्ने कुरा होइन।
देशको समृद्धिको सपनाको खाका कोरिराख्नु भएको छ भन्ने छ। ठिक छ, ल मैले यो अलिकति थोरै एक सेन्टेन्समा कुराकानी गरिरहेको छु। तपाईँकै प्रतिपक्षका नेता, तपाईँकै नेकपा माओवादीका नेता प्रचण्डलाई एक सेन्टेन्समा मात्र डिस्क्राइब गर्नु, कस्तो खालको नेता?
उहाँले यही राज्य सत्ता प्राप्त गर्नका निम्ति 17,000 मान्छेको बलिदानी गराउनु भयो। के का निम्ति? यही राज्य सत्ता प्राप्त गर्नका निम्ति होइन।
गणतन्त्रको लागि हो भन्छ नि त उहाँहरूले।
अनि गणतन्त्र उहाँले मात्रै ल्याउनु भएको हो त। उहाँले त वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रको चाहिँ फोटोमा होइन, रुकुममा तत्कालीन राजा वीरेन्द्रको फोटोमा चाहिँ गोली हानेर चाहिँ अब हामी गणतन्त्रमा लाग्यौँ भनेर फोटोमा गोली हानेर सुरुवात गर्नुभएको उहाँहरूले जनयुद्ध। लास्टमा त गोली त हान्नु पर्यो नि गणतन्त्र ल्याउनका निम्ति त। सदनबाट एक मतले पास गरिसके पछाडि गणतन्त्र घोषणा भएको होइन, गोली हान्नु पर्यो त। उहाँले भनेको त गोली हानेर मारेर हामी चाहिँ सत्ता कब्जा गर्छौँ भनेर भन्नुहुन्थ्यो नि। बन्दुक नबोक्ने कम्युनिस्ट पार्टी नै होइन भनेर भन्नुहुन्थ्यो नि। उहाँले बन्दुक बोक्नु भएको छ त अहिले, उहाँसँग कति बन्दुक छ? त्यो सबै त्यो हतियार बुझाउनु भएको होइन उहाँले।
10 वर्ष जनयुद्ध नभइदिएको भए गणतन्त्र आउँदैन थियो भन्ने कुराहरू पनि छन् नि त, उहाँहरूले भन्नुभएको कुराहरू छ। तपाईँहरूले त त्यो फागुन 1 गतेलाई जनयुद्ध दिवसलाई नै
त्यो चाहिँ त्यो उहाँले भन्नुभएको हो। हामी के भन्छौँ भने 62-63 को जनआन्दोलन होइन, 62-63 को जनक्रान्ति नभएको भए गणतन्त्र आउँदैन थियो। उहाँले 51 सालदेखि गरेको कुरा के हो हामीलाई थाहा छैन। 62-63 को जनक्रान्ति जतिखेर हामी राजाका सेना, त्यतिखेर श्री 5 को सरकार शाही नेपाली सेना थियो। श्री 5 को सरकार भनेको ठाउँ अगाडि र शाही नेपाली सेना भनेको ठाउँ अगाडि सेनाको अगाडि गोली थाप्न तयार भयौँ हामी।
र त्यहीँ हामीले गणतन्त्र जिन्दाबाद भन्यौँ। प्रचण्डहरू त्यतिखेर जङ्गलमा गणतन्त्र जिन्दाबाद भनेर जङ्गल जङ्गल कुद्नुहुन्थ्यो, हामीले चोकमा भन्यौँ। राजतन्त्र र गणतन्त्रको बारेमा हामीले चाहिँ नमुना जनमत सङ्ग्रह गऱ्यौँ, अनि पो गणतन्त्र आएको त। जनताहरूको बिचमा गणतन्त्रको प्रचार कसले गर्यो? उहाँहरूले त जङ्गल जङ्गलमा कुद्नु भएको थियो बन्दुक पड्काएर। अनि उहाँहरू के गर्नुहुन्थ्यो भने सामन्तीलाई चाहिँ सिद्ध्याउने भनेर भन्नुहुन्थ्यो, जसले पैसा दिन्थ्यो त्यसलाई केही गर्नुहुन्न थियो। आखिरमा मर्ने मान्छेहरू को कस्ता कस्ता छन् देख्नु भएको छ त? माओवादीले मारेका मान्छेहरू चाहिँ सुरागीको नाममा मारेको, के को नाममा मारेको, चन्दा को कोसँग असुल गरेको भन्ने कुरा हामीलाई थाहा छैन र? हेर्नुहोस् न पछाडि फर्केर।
तपाईँहरूले लाउने त्यो प्रचण्डलाई छेपारे प्रवृत्ति भन्नुहुन्छ नि, कहिलेकाहीँ अस्थिरताको नायक पनि भन्नुहुन्छ।
हजुर,
उहाँलाई अब तपाईँले भने जस्तै संज्ञा के दिनुहुन्छ? अस्थिरताको नायक नै हो?
तपाईँले नै भनिसक्नु, मेरो मुखबाट किन बोल्न लाउनुहुन्छ?
होइन त, होइन, तपाईँहरूको पार्टीका नेताहरूले भन्नुहुन्छ कि प्रायः जस्तो उहाँ चाहिँ।
होइन, अब उहाँको प्रवृत्ति जस्तो छ, जता पनि गइहाल्ने, जता पनि टाँसिहाल्ने, जे पनि गरिहाल्ने सत्ताको निम्ति। अहिले अब सत्ताबाट चाहिँ उहाँ सत्ताबाट चाहिँ अब हटेको दिनदेखि सत्ता श्राप गरेर चाहिँ पानी बिनाको माछा जस्तो छटपटाएर छटपटाएर हामीले हिजो जे जे गऱ्यौँ त्यतै गरी हिँड्नु भएको छ। हामीले मध्यपहाडी लोकमार्गको अभियान चलाएका थियौँ, अहिले उहाँ मध्यपहाडी लोकमार्गतिर कुदिराख्नु भएको छ। हिजो हामी हाम्रो सदस्य अध्यक्ष मध्यपहाडी लोकमार्गको अभियान चलाउँदाखेरि जनताको लहर कस्तो थियो, आज प्रचण्ड हिँड्दाखेरि हेर्नुहोस् न कस्तो छ जनताको लहर, के छ देख्नु भएको छ नि।
ल हुन्छ, कार्यक्रम अन्तिमतिर छ। अब लास्ट, म लास्ट तपाईँकै पार्टीको समीकरणमा अहिले सत्ता समीकरणमा रहनुभएका नेपाली काङ्ग्रेसका सभापति भनौँ या पूर्व प्रधानमन्त्री भनौँ शेरबहादुर देउवा,
अब अहिलेसम्म इमान्दारपूर्वक उहाँहरूले यो समीकरणलाई साथ दिइराख्नु भएको छ। अब त्यो इमान्दारपूर्वक नै साथ दिएर अगाडि बढ्नुहुन्छ र उहाँको पालो यस पछाडि आउँछ भनेर हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले भनिसक्नु भएको छ।
कस्तो खालको नेता मैले भन्न खोजेको, उहाँ कस्तो खालको नेता
मैले भने त अब साथ दिइराख्नु भएको छ। अब चाहिँ केही महिना पछाडि उहाँको पालो आउँछ प्रधानमन्त्री बन्ने, यसरी साथ दिइराख्नु हुँदाखेरि
होइन, उहाँको राजनीतिक ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि पनि तपाईँले यो खालको नेता भन्न सक्नुभयो भने।
होइन। अब उहाँको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि त तपाईँको के छ भने जनताको बिचमा अब तिन चारचोटि उहाँ लड्नुभयो, चुनाव जितिराख्नु भएको छ होइन, जित्नु भएको छ। यद्यपि काङ्ग्रेस भनेको चाहिँ पुँजीवादी व्यवस्थालाई स्वीकार गरेर पुँजीपति वर्गहरूको, दलाल पुँजीपति वर्गहरूको पक्षपोषण गर्ने पार्टी हो होइन। हाम्रा विभिन्न सिद्धान्तहरूको विषयमा काङ्ग्रेससँग हाम्रो चाहिँ आफ्नै खालको चाहिँ अन्तर्विरोध छ होइन, बेमेल छ। यद्यपि अहिलेको मुलुकलाई अगाडि बढाउनका निम्ति, समृद्धको दिशामा अगाडि बढाउनका निम्ति, नेपाली जनतालाई सुखी बनाउनका निम्ति हाम्रा वैचारिक हिसाबले बेमेल भए तापनि सहकार्य गरेर अगाडि बढिराखेका छौँ। त्यो भएको हुनाले अब उहाँलाई अहिले हामीले इमान्दारपूर्वक हामीलाई चाहिँ साथ दिइराख्नु भएको छ। अहिलेलाई हामीले यति नै भन्दा हुन्छ।
हस् त, यो कार्यक्रमको पनि अन्तिमतिर आइसक्यौँ। हाम्रो आदिम चौतारी.कमलाई यहाँको अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। मेरा विचारहरू सँगसँगै पार्टीका विचारहरू, अहिलेको समसामयिक राजनीतिक विषयमा तपाईँले जुन कुराहरू राख्नुभयो र मैले जनताहरूको बिचमा मेरा विचारलाई सम्प्रेषित गर्ने एउटा चाहिँ अवसर, एउटा चाहिँ फोरम प्राप्त गरेँ। यसका निम्ति धेरै लामो समयदेखि यस्तो खालको फोरम पनि प्राप्त गरिराखिएको थिएन, तपाईँले बोलाइदिनु भयो, एकदम खुसी छु, हर्षित छु। मेरा विचारहरूलाई सम्प्रेषण गर्ने मौका दिनुभएकोमा तपाईँलाई र आदिम चौतारी को यो टेलिभिजनलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्थ्यो आदिम चौतारी.कम अनि म थिएँ तपाईँहरूकै कार्यक्रम आदिम बसमा। आज हाम्रा पाहुना हुनुहुन्थ्यो पूर्व सामाजिक र राजनीतिक व्यक्तित्व पनि भन्छ र पूर्व नेकपा एमालेका उदयपुर जिल्ला अध्यक्ष प्रमेश्वर घिमिरे। उहाँसँग भएको तिता मिठा आज अनि भोलि अनि हिजोको कुराहरूलाई हामीले सामाजिक राजनीतिक पृष्ठभूमिमा राखेर हामीले कुराकानी गरेका थियौँ। यहाँलाई कस्तो लाग्छ कृपया जस्ताको तस्तै तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेको लागि भने म कार्यक्रमको लागि बिदा चाहन्छु। हस् त, नमस्ते।